सुजन जिम्बाको लाइफमा चाहिँ के चलिरहेछ?
वर्ल्ड कपको टाइम होइन, अलिअलि काम, कहिले जाला घाम राम राम राम।
तर गुगलमा चाहिँ के भन्छ, सुजन जिम्बा is married भनेर आएको छ है।
यो हल्ला त 10-10 वर्षमा आइरहेको प्रायः।
चाहिँ मैले कस्तो केटा खोज्नु पर्छ जस्तो सोध्यो भने चाहिँ तिमीले के भन्छौ?
म जस्तो।
सुजन जिम्बाले हुँदैन स्ट्यान्डअप कमेडी पनि गरिसक्यो, कमेडी दरबार पनि गरिसक्यो, होस्टिङ पनि गरिसक्यो, अब सानोतिनो कामहरू त अब पहिला नै गरिसकेको।
काम सानोतिनो हुँदैन है।
Do you want to see के अरे naked picture in your inbox?
प्राय 50% भन्दा बेसी केटाले हो नै भन्थ्यो होला। म त क्यामेरा भएर मैले होइन भन्नुपर्छ नि, होइन?
Education partner, Preferred EduVisa Consultancy. Scan the QR code, follow on Facebook or Instagram and register to win free PTE classes. Two lucky winners every week. So guys, welcome र हामीसँग चाहिँ हुनुहुन्छ सुजन जिम्बाजी। धेरै प्रयासपछि आज हाम्रो पडकास्टमा आउनु भएको छ उहाँ।
होइन ब्यारे होइन भने कस्तो कस्तो बेलामा बोलाउने अनि कहाँ भ्याली भ्याएर बाबुला आज सुत्नुपर्छ भने बेलामा आए म आउनु त आउँथेँ, किन नआउने र।
2 वर्षको एकदमै कठोर प्रयासपछि हामी
बिचमा फेरि ठुलो पल्ट्यो भने आफै बोलाउनु छोड्थ्यो, बोलाइ नै हुन्थ्यो जस्तो हुने बेलामा नबोलाइदिरहेको क्या, फेरि खाली बसेको बेलामा।
यति बोलायो यति बोलायो, होइन म्याडम नेक्स्ट मन्थ, यो पालि त आउनै मन छैन, केही गरेकै छैन, गर्ने मन छैन म्याडम, म त एकदमै बिजी छु।
त्यस्तो केही पनि होइन। अहिले मैले रिप्लाई नगरेर आफै गरेर फेरि बोलाउँदैन थियो कि, फेरि ग्याप हुन्थ्यो फेरि 3-4 महिना।
के होइन,
पुष्पै हो नि तपाईँ पनि सानोतिनो, हामीले नि बुझ्छ नि।
त्यस्तो त होइन, यस्तो हो, पडकास्ट गरिसकेपछि चाहिँ पडकास्टको लागि चाहिँ पुष्पा नहुनु पर्ने रहेछ कि।
अँ त्यो त थाहा भयो, गेस्टहरू कस्तो कस्तो आएको थाहा भयो मलाई।
कस्तो गेस्ट?
राम्रो एकदम भाइरलहरू एकदम फेमसहरू हो।
राम्रै छ त गेस्टहरू,
भने पोडकास्ट चलाउनु त कुकुर पनि बोलाउनु पर्छ अरे।
यस्तो यस्तो गाह्रो हुने, यस्तो गाह्रो हुने। तपाईँले पनि त काम गर्नुभएको छ नि होइन?
अँ मलाई चाहिँ मेरो मैले गरेको छु, तर मैले होस्टहरू गर्दा मेरो अनुहारमा बाध्यता झल्किँदैन, अलिअलि झल्किरहेको हुन्छ। म त हेर्नै सक्दिनँ नि आफ्नो त।
कहिले पनि हेरेकै छैन आफ्नो?
मलाई लाज लागेर आउँछ। मैले हेर्नुलाई त त्यो अलिकति 5-7 पेग डाउन भएर अनि बल्ल कस्तो गरेछ यसले काम भनेर आफूले आफूलाई जज गर्ने कि, अब अडियन्स भएर हेर्ने कि म भएर नहेर्ने कि, त्यसपछि ए ठिकै गरे यति त भन्ने, त्यस्तो भएपछि ठिक छ भने।
त्यो त होस्टिङको पार्टमा भयो, कमेडीको पार्टमा स्टेजमा चढ्दाखेरिको एक्सपिरियन्सहरू हेर्नु भएको छ कि छैन? कमेडी दरबारको एउटा पनि हेरेको छैन?
अलिअलि हेऱ्यो। अब अस्ति खोइ के त्यत्तिकै फेरि न्यु खोज्न आउँछ मान्छे, के भने कि त नबोल्दा पनि, त्यही भएर यहाँ त केही बोल्न नहुने रहेछ भने जस्तो कि।
जुगावाला पार्ट हेऱ्यो? जुगावाला पार्ट?
अँ जुगा हेरेको थिएँ।
कस्तो लाग्यो त आफ्नो पर्फर्मेन्स?
मलाई अलि कस्तो लाग्यो नि, के गरे यसले जस्तो लाग्यो मलाई।
तर राम्रै थियो त।
राम्रो भएको थियो त, अलिकति साउन्ड बिग्रेर पनि त्यो भयो, गर्मी थियो नि त बेसी होइन, त्यसमा स्लिपिङ ब्याग लाउनु परेको थियो, त्यही भएर अलिअलि बाध्यता झल्क्यो, तर त्यस्तो त भएको थिएन।
जस रमाइलो भइरहेछ जिन्दगी।
रमाइलो मान्नुपर्छ नि, हुन त कहाँ हुन्छ र। Every day is not Sunday भन्ने थाहा छैन, मन्डे ट्युसडे घमण्डे
घमण्डे रे
हुन्छ नि, घमण्डे आज केही नि गर्दिनँ भन्ने हुँदैन त।
हुन्छ, तर कति धेरैजना मान्छेहरूको प्रिभिलेज हुन्छ त्यो घमण्डे मनाउनु पनि, कतिजनाको हुँदैन नि त।
त्यही त हो नि। अब त्यो त आफ्नो होला नि, के हो अब त्यो।
ल whatever, Sujan जिम्बाको लाइफमा चाहिँ के चलिरहेछ?
मेरो पनि केही पनि चलेन, जस्तो छ त्यस्तै छ, अलिअलि काम, कहिले जाला घाम, त्यही त हो नि। के त होइन, वर्ल्ड कपको टाइम होइन, अलिअलि काम, कहिले जाला घाम, राम राम राम।
कसलाई सपोर्ट गरिरहेको थियो? स्पेनलाई?
होइन, म त जहिले पनि एसियन कन्ट्री हो, मेरो त जापान कोरिया नै हो पहिल्यैदेखि। अनि योपालि चाहिँ जापानलाई गरेको, चाँडै उडिहाल्यो। त्यसपछि एसियन कन्ट्री बाँकी भएन कोही पनि। त्यसपछि यस्तो हेऱ्यो गेमको लागि, अब रोनाल्डो रिटायरमेन्टको अन्तिमतिर राम्रो खेलोस् एउटा भनेर सोचेको थियो, अब ऊ पनि भएन। त्यसपछि अब यता मेस्सी भइहाल्यो, उसको गेम राम्रो थियो। सबैको हेरेँ मैले, त्यस्तरी त हेरेन, त्यो तैँले के भन्छ टाइपको चाहिँ छैन, जोसुकैले लगोस्, आफ्नो घरमा 1 रुपियाँ आउने होइन कि होइन। न म अर्जेन्टिना गएको छु, न पोर्चुगल गएको छु, कहीँ पनि गएको छैन। अस्ट्रेलिया सपोर्ट गरेँ, त्यहाँ त गएको छु नि त। ल त्यति हिसाबले चाहिँ गरेँ। क्षेत्र नम्बर 8 एक सपोर्ट गरेको हारिदिरहेको, त्यो पनि आउट। बरु सपोर्ट नगरेर बस्या भए हुने रहेछ क्या, मन पर्दैन मन पर्दैन भनेर बस्या भए होइन।
एटलिस्ट जित्न त जित्यो होला नि त होइन।
त्यही भने आफूले जे छुयो बिग्रिहाल्ने कि फेरि।
गगन थापाजीले भन्नुभएको थियो कि मैले जुन चाहिँ पार्टीलाई या त हुन्छ नि जुन चाहिँ टिमलाई सपोर्ट गर्छु त्यो जहिले पनि हार्छ अरे, त्यही भएर चाहिँ यो पालि चाहिँ म कहिले पनि कसैलाई पनि केमा सपोर्ट गरिरहेको छु के पनि भन्दिनँ भनेर भन्नु
तर स्पेनले जित्छ त मैले अगाडि नै भनेको थिएँ, वर्ल्ड कप अगाडि नै भनेको थिएँ।
ए हो,
त्यो मैले कहाँ भविष्यवाणी सुनेको थिएँ क्या, त्यो यो दार्चुलिङहरू भनेको होइन, त्यो कुन चाहिँले पहिल्यैदेखि गरिरहेको मिलिरहेको छ अरे के
त्यो डल्फिनवाला कि टर्टोइजवाला?
डल्फिन होइन, त्यस्तो त्यो त मारेर खाइदिइहाल्छ नि हार्ने बित्तिकै।
ला बिचरा।
अक्टोपस मारिदिन्छ नि त्यो।
एआई वाला?
एआई होइन, खोइ केमा भेटाएको थिएँ क्या, खोइ के हो जो एउटा लगातार मिलाइरहेको छ अरे, त्यसले स्पेन लेखाएर रहेछ। अनि यसो हिँडिरहेको थियो, तपाईँलाई कसले जित्छ जस्तो लाग्छ भने माइक मुखमा आयो म कसले भने स्पेन भने हिँड्दै थियो, नभन्दै स्पेनले जित्यो। एक दिन अगाडि पनि त्यो निश्चललाई भेटेको थियो, अनि यस्तो गरी एआई राखेर दाइलाई चाहिँ अर्जेन्टिना बनाइदिए होइन, किनभने अर्जेन्टिनाले जित्छ जस्तो लाग्यो नि त। दाइलाई चाहिँ अर्जेन्टिनाको जर्सी लगाएर म चाहिँ स्पेन लगाएको, खुलित्तै स्पेनले जित्यो।
जस एआईले पनि सपोर्ट गर्यो।
पालो नयाँ पिँढीको रहेछ भने थाहा पाएँ।
सो के अब सुजन जिम्बाले हुँदैन सिङ्गिङ पनि गरिसक्यो होइन, स्ट्यान्डअप कमेडी पनि गरिसक्यो, अब कमेडी दरबार पनि गरिसक्यो, होस्टिङ पनि गरिसक्यो होइन, अब सानोतिनो कामहरू त अब पहिला नै गरिसकेको हो।
काम सानोतिनो हुँदैन है, प्लिज यति भन्नुपर्छ कि क्यामेरातिर हुन्छ, सानोतिनो काम गरिरहेको छु।
होइन, खास गरी काम चाहिँ सबैजनाको सानोतिनो नै हुन्छ अरे कि, त्यसले चाहिँ जे इम्प्याक्ट गर्छ नि होइन, त्यो चाहिँ ठुलो हुनुपर्छ अरे क्या।
हुन त हो, तर कनि मान्छे एउटा लेभलमा आइसकेपछि तल झरेर काम गर्दैन क्या। कसो कुरा, तपाईँ इँटा बोक्नु जाने हो, काम त कामै हो नि, जाँदैन नि त। कति हदसम्म रोकिदिन्छ क्या एउटा, हामी आफैले पनि रोक्या होइन कि त्यो रोकिन्छ, त्यो त्यति तल गइँदैन क्या।
इगोले पनि रोकिन्छ जस्तो लाग्छ।
इगोले त होइन, काममा के को इगो हो र होइन, खानै पाएन भोलि सोसियल मिडियै क्र्यास ध्वस्तै भएर केही नचल्ने, नेपाल जे नै हुनसक्छ, के गर्ने, जानु पऱ्यो, काम त गर्नु पऱ्यो, काम ठुलो सानो त हुँदैन। तर यो फिल्डमा चाहिँ, हाम्रो फिल्डमा चाहिँ एउटा लेभल पुगिसकेपछि त्योभन्दा तल खस्केर काम गर्नु चाहिँ मान्दैन प्रायः जसो, त्यो सबैमा हुन्छ अलिअलि।
त्यो पनि हो, प्लस मान्छेहरूले पनि त्यो चिजलाई चाहिँ पोजिटिभ वेले नलिएको कारणले गर्दाखेरि अनि कमेन्टहरूमा पनि एकदमै नेगेटिभ कमेन्ट्सहरू आउँछ नि त।
मुभी खेलाए मान्छे टेलिफिल्ममा आयो भने के हुन्छ मान्छेले होइन, अलिअलि खिसी गर्छ नि, हुन त कामै हो नि होइन, त्यो गर्छ नि त।
त्यति मात्रै होइन, फेरि यहाँको मान्छेहरू पनि कति धेरैजना मान्छेहरू बाहिर गएको छ नि त, अब एक्टर्सहरू नै हुँदैन, जो चाहिँ अब आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू कति धेरैजना चाहिँ बाहिर जानुभएको छ।
जानु पऱ्यो नि त, च्याउरी परेपछि के गर्नु त नेपालमा?
च्याउरी नपर्नुभन्दा अगाडि पनि क्या
त्यो त अब आफ्नो ठाउँ बनाएर आउनु पऱ्यो नि, हामी पनि गएर ठाउँ बनाएर त आएको छु नि, कस्तो कुरा गर्छ भनेको, गाह्रो साह्रो पऱ्यो भने भाग्नु पऱ्यो बोरा बोकेर। मान्छेको एउटा एज हुन्छ, त्यो कति काम गर्ने अब भन्ने हुन्छ। नेपाली कलाकार त्यस्तो बिलिनियर, त्यो टप वर्ल्डको 3-5 मा पनि पर्न मुस्किलै छ हामीलाई, हाम्रो जीवनयापनै गाह्रो छ जति जे भए पनि। बच्चा बच्ची भइसकेको हुन्छ, छोराछोरी मुखमा भात परेको छैन, आफू चाहिँ सुपरस्टार भनेर हिँडेर नि भएन। त्यही भएर पनि उनीहरूको लागि भए पनि जिन्दगी त्याग्नुपर्ने एउटा अवस्था आएको हुन्छ क्या अभिभावक भइसकेपछि। मलाई चाहिँ जहाँसम्म त्यो लाग्छ है, एक्लै हो भने त छ, एक्लै पनि रन्डुवै बस्नेहरू पनि छ अहिले पनि होइन, जस्तै मलाई हेर्नुहोस् रे।
तर गुगलमा चाहिँ के भन्छ, सुजन जिम्बा is married भनेर आएको छ है।
यो हल्ला त 10-10 वर्षमा आइरहेको, प्रायः पहिला नि बिहे गऱ्यो भने के के भने त छैन, बिहे भएको छैन।
तर के हो खास गरी चाहिँ रहस्य के हो यो गुगलले चाहिँ किन सुजन जिम्बालाई चाहिँ म्यारिड नै भनेर
राखिदियो होला नि कतातिर होइन, अब के थाहा मलाई, अब आफूलाई चलाउन आउँदैन कि राखिदियो होला नि के त कतैतिर।
आज हामीले होइन पुरै त्यो सर्च गरेको थिएँ कि म हिजो होइन, अनि पछि के अरे अब यस्तो यस्तो हो, अब काम यस्तो यस्तो गरेको छ यहाँ त्यहाँ भनेर आयो, लास्टमा त हिज म्यारिड भनेर आयो। आइ अस्ति नै म्यारिडवाला पोस्ट त गरेको थियो, तर त्यो त एउटा कुनै एउटा म्युजिक भिडियो कि के को लागि थियो। आइ साँच्चै कि बिहा गरेँ क्या हो भनेर म सर्च गरेँ, तिम्रो सोसियल मिडिया पनि हेरेँ, तर मैले भेट्टाइनँ। अनि म आज तिमीलाई नै सोध्छु भनेर सोचिरहेको
छैन त, छैन त। अब भनिदिएँ गुगलले, मैले भनेन मलाई फुटबल प्लेयर भने कस्तो को सुजनजी भने फुटबल प्लेयरहरू, राष्ट्रिय फुटबल प्लेयर भन्थ्यो, अब हो र म होइन नि त। अब के के कहिले काहीँ मिस्टेक हुन्छ, एउटै नाम सिम्पल छ नि त, फेरि चोकमा गएर सुजन भन्यो भने 10,000 निक्लिन्छ।
जिम्बा आउँदैन नि त।
अँ जिम्बा चाहिँ अलिकति।
सो सुजन जिम्बालाई चाहिँ जिम्बा मात्रै बन्नुको लागि कति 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 गाह्रो भयो?
म जन्मिँदै जिम्बा हो नि मेरो त।
होइन होइन, भन्नु खोजेको अब सुजन जिम्बा त हो होइन, तर हामीले त जिम्बालाई जिम्बा भनेर चिनेको हो नि त। Like he is very witty, he is a very funny guy, he talks अब एकदमै स्ट्रेट टु the point भन्ने टाइपकोबाट चिनेको हो नि त। सो जिम्बालाई चाहिँ अब सुजन जिम्बालाई चाहिँ जिम्बा मात्रै हुनुको लागि चाहिँ कति टाइम लाग्यो भने कि कतिको स्ट्रगल गर्नु पर्यो?
कुन बेलादेखि पनि अब खै लाग्यो, कति लाग्यो लाग्यो खै अब यस्तै हुन्छु भनेर अब खै नाम कमाउँछु अलिकति भनेर त मलाई पहिला हुन त पहिल्यैदेखि नै थियो। अब यो कलेज सलेज स्कुलहरू सकेपछि नै थियो, तर त्यसपछि त यस्तो फिल्डमा त लागेन, अरू अरू कामहरू गऱ्यो। अब पछि म कति 2010, 10 11देखि होला यो म्युजिकको थ्रुबाट भयो नि एउटा केही भएर जान्छु, एउटा हुन्छ नि त। अब हाम्रो सिनियर दाइहरू सिङ्गरहरू यहाँ स्टेज चढ्दाखेरि केटीहरू वा भएको होइन, त्योहरू देख्दाखेरि होइन, मान्छेको भिडले पछ्याउँदाखेरि होइन, कालो सिसा गाडीको ओहो भनेर भन्दाखेरि कस्तो हुन्छ त्यो लागेर त्यस्तो भएको थियो। पछि 10देखि 18 आउँदाखेरि त कति भयो त अब 10देखि 18
8
लाग्यो, 8-10 वर्ष त्यस्तै हो नि। अहिले पनि त हुन त के भएको छ र?
होइन, अहिले त धेरै चिज भइसकेको छ नि त।
छ न त।
होइन, अब सुजन जिम्बाको यस्तो लाइफ सर्कल हेर्दाखेरि चाहिँ, अब यो लाइफ प्याटर्न हेर्दाखेरि चाहिँ अब एकदमै केही पनि गर्न नसक्ने मान्छे जस्तो फिल भइसकेको थियो फ्यामिलीहरूलाई, तर उसले उसको लाइफको एउटा टर्निङ पोइन्ट आइसकेपछि चाहिँ now his Zimba भन्ने
केही पनि गर्न नसक्ने भइसकेको थियो फ्यामिलीलाई। के थाहा मेरो फ्यामिली भित्रभित्रै हो अर्को साल त यो हुन्छ हुन्छ भनेर स्क्र्याच कुपन जस्तो कुरिरहेको थियो कि हो भने।
होइन, अब एकदमै अलिकति नराम्रो सङ्गतमा पनि लागिसकेको थियो। अब त्यो नराम्रो सङ्गतमा लागिसकेपछि त मान्छेहरूले सोध्छ नि त, अब फ्यामिली मेम्बर्सहरूले पनि त एउटा होप लुज गरिसकेको हुन्छ नि त।
होला, त्यो त्यस्तो दिन थियो होला सायद, तर मैले चाहिँ लुज गरिनँ। बाउन्स ब्याक हुनुपर्छ जो पनि होइन, हुनसक्छ मान्छे, त्यो हो एउटा कुरा होइन। अनि सङ्गत त गलत के भन्नु, म आफै गलत हो नि त होइन। मैले नि साथीभाइले बिगाऱ्यो भने नि मैले नि साथीभाइलाई तान तान भन्यो होला नि होइन, के थाहा होइन।
सङ्गत गलत भन्दाखेरि मालहरू के
त्यस्तो त्यो त यङ एजमा सबैको भइहाल्छ नि अलिअलि त त्यस्तो, त्यो सबैको हुन्छ अलिअलि, एउटा चिज एक्सपिरियन्स टाइपले लिउँ त्यसलाई चाहिँ। अब त्यसपछि उम्केर आउँदाखेरि त साथीभाइ त समयले आफै छुटिहाल्छ नि, त्यो चिजले मात्र पनि होइन, सबै यताउता गयो, आफ्नो एउटा गोल, त्यो गोल एउटै हुनु पऱ्यो, बाटो फरक भए पनि भन्ने कुरा भयो नि त होइन। त्यही हिसाबले लाग्यो, भयो, जे होस् राम्रो भयो।
ठिक हो। मलाई खास गरी हुँदैन सुजनले चाहिँ अब जिम्बाले चाहिँ खास गरी हुँदैन धेरै इन्टरभ्युजहरूमा धेरै पडकास्टहरूमा चाहिँ हुँदैन, अब केटीहरूको कुरा गर्दाखेरि चाहिँ फेमिनिस्ट भन्छ होइन, तर he is anti feminist जस्तो लाग्थ्यो कि होइन।
म हो
अनि त्यसपछि अब म चाहिँ फेमिनिस्ट, ऊ चाहिँ एन्टी फेमिनिस्ट, अनि दुईजनाको चाहिँ कुरा गर्दाखेरि चाहिँ अर्कै कुरा आउँछ जस्तो फिल हुन्थ्यो कि मलाई।
त होइन, म होइन, म चिन्छु कि रियल फेमिनिस्ट कस्तो हुन्छ भनेर। बेसी फलाक्दैमा फेमिनिस्ट हुन्छ भने, महिलाले अधिकार पाउनुपर्छ भन्ने भन्दैमा त्यो मान्छे फेमिनिस्ट हुन्छ र भने, गएर फिल्डमा गएर दुःख उसको लागि के गरिरहेछ, कहाँ के डाइरेक्टली के गरिरहेछ त्यो कुरा पनि हुन्छ नि त। मिडियामा त जो मै राम्रो भनिदिन्छु नि होइन, कति हामीले एकदम पावर दिनुपर्छ महिलाहरूलाई होइन, ठाउँमा पुऱ्याउनुपर्छ क्या, प्रतिनिधित्व त्यो चान्स दिनुपर्छ त भन्दै पनि भयो त अनि यो ठाउँ कस्तो छ, सोसाइटी कस्तो छ, त्यहाँ कति स्वीकारेको छ तपाईँलाई, सिट ठाउँ कति कोटा के के भन्छ त्यस्तोमा भर नपरौँ, कतिको दिएछ तपाईँलाई, छैन त रियालिटीमा।
भएन।
त्यस्तो चिजमा हेल्प गर्ने हो नि। एउटा सानोतिनो डिबेटमा उसले पिज्जा मिठो छैन भनेको मैले छ भनिदिएको, त्यसमा आएर फेमिनिस्टले आयो भने त यो त ताइना तुई भयो नि त कुरा। यस्तो चिजमा बाजेको चाहिँ मन पर्दैन क्या, आफूलाई फेमिनिस्टको ट्याग राखेर सानोतिनो इस्युमा अड्किने भने नि। एउटा केटाले मलाई यस्तो भन्यो, त्यो फेमिनिस्ट होइन अरे, होइन उसले त तिमीलाई भने हो नि, उसले पुरै महिला समुदायलाई भने होइन, उसले त घरमा कति आमा बहिनीलाई कति सपोर्ट गरे होला, घरको पिलर होला, त्यो कुरा हुन्छ नि। अब कोही फेमिनिस्टसँग बाज्दाखेरि उनीहरूसँग कुरा मिलेन भन्दैमा एन्टी फेमिनिस्टै हो भने त हुँदैन नि त।
त्यही त, तर भन्न खोजेको चाहिँ अब केटीहरूले केटीहरूको बारेमा कुरा गर्यो भने चाहिँ यो त कस्तो फेमिनिस्ट रहेछ भनेर भन्छ नि त। अनि तिमीले त जतिखेर पनि अपोजिटमा त कुरा गर्थ्यौ नि त, अनि त्यही कुरा गरेर भन्न खोजेँ
त्यस्तै भयो बानी नै, अब के भन्नु त अब।
किन एकदमै मनमा चोटै लागेर एन्टी फेमिनिस्ट भएको हो कि?
छैन, चोट होइन, व्यवहारै मन पर्दैन कि कतिजनाको, त्यही भएर के झ्याउ लाएर आउँछ कि नखरा बेसी भयो के भन्ने त्यसलाई, कोही कोही अति ओभरै हुन्छ क्या। मैले त्यस्तो भन्नु खोजेको होइन होइन। अब मलाई कति केटीहरू राम्रो लाग्छ, ठाउँमा पुगोस्, उनीहरूले धेरै डिजर्भ गर्छ जस्तो लाग्छ कतिजना, तर कतिजना त अर्थ नै त गोविन्द गाईहरू के त्यत्तिकै केटी केटी महिला महिला भनेर काँधमा चढेर अर्का काँधमा बन्दुक पड्काउनेहरू के, त्यो आफ्नो भए भइहाल्यो नि होइन। घरमा गएर त्यही आफ्नै केटीको बारेमा बिचिङ गरेर आउँछ, कस्तो कलरको लुगा लगाएर आएको त्यसले थाहा छ, ओ my God भन्यो होइन। हिँड्यो बाहिर आएर चाहिँ you know we have to support ए भन्यो होइन, त्यो त्यस्तो हुँदैन नि। हो, मैले चाहिँ यो चिज निकाल्छु कि बाहिर रियालिटी निकाल्छु नि मैले। हामीले थाहा हुँदैन को कस्तो हुन्छ। म यति टाइम हिँडेको छु यो ठाउँमा होइन, यो नाइट लाइफदेखि लिएर यो हुन्छ नि, जो जो मान्छे profile Profile picture खिच्नलाई पनि मान्छे ठमेल दरबारमार्ग जाने जमानादेखि भिजाएको छु मैले।
Too experienced.
केटीहरूको कति कुरा सुनेको छु होला, रेकर्ड राखे भए कति टेगाबाइट मेगाबाइट कति चाहिन्थ्यो होला। अब म प्रुभ गर्दै त हिँड्दिनँ नि त, त्यही सुने भएर चाहिँ मैले त्यस्तो हिसाबले त्यस्तरी मैले उनीहरूलाई बुझेको भएर चाहिँ त्यो भन्छु क्या। त्यत्तिकै त भनेन होला मैले पनि, होइन?
तर केटाहरूसँग पनि त सङ्गत छ होला नि त धेरै।
छ, केटाहरू पनि हरामी छ नि, खतरा छ नि केटाहरू। कस्तो केटाहरूको बारेमा सुन्ने भने म भनिहाल्छु नि। दिनकै यहाँ केटी पट्याउँछु भने हिँड्ने हुन्छ, कोही एउटा न एउटा विदेशी फसाउँछु बिहे गरेर कार्ड लिएर जान्छु भने केटाहरू हुन्छ, कोही स्किलहरू त्यहाँ के छ त्यो हेर्ने आर्टहरू खोज्नेहरू हुन्छ, कोही कोही एक्लै रमाएर हिँड्ने हुन्छ, कोही गाँजा किन्नु गएर हुन्छ, कोही कुन कुरेलाई आज ठगौँ भएर त धेरैजना हुन्छ नि यहाँ त। केटाहरू पनि खतमै हुन्छ नि, त्यसो भने होइन। तपाईँले केटीको मात्रै सोध्याहरू भन्ने हो नि त, केटाको कसैले सोध्दैन त नि पो होइन, सोधे पो भन्नु त मैले पनि होइन। यस्तो खालको केटा कस्तो हुन्छ भने पो ए त्यस्तो यस्तो हुन्छ नि तिनीहरू त फेरि यस्तो होला है भनेर पो भन्नु त।
ए ल, अब जस्तै होइन, तिमीले कसैलाई भन्नु पर्यो अरे कि अब आफ्नो साथी, अब केटी साथीलाई चाहिँ हुँदैन, ए अब म चाहिँ रिलेसनसिपमा बस्न चाहन्छु, मैले चाहिँ कस्तो केटा खोज्नु पर्यो भने चाहिँ मैले कस्तो केटा खोज्नु पर्छ जस्तो सोध्यो भने चाहिँ तिमीले के भन्छौ?
म जस्तो भन्ने कस्तो नि अब।
तिमी जस्तो, तिमी कस्तो छौ?
म त कमसेकम दुःख गर्छु नि होइन, मिठो मिठो खान्छु, के भने इच्छा सकेसम्म पुऱ्याइदिन्छु होइन। कस्तो भने अब मेहनत गर्छु म, त्यस्तो छैन जे होस् एउटा ठाउँमा इज्जत दिएर राख्छु म। बाहिर यस्तो पोडकास्टमा त रमाइलो लागि भन्नु परिहाल्यो नि। आफ्नो पार्टनर भनेको त फ्यामिली पछिको त आफ्नो पावर हो नि, आफ्नो घमण्ड हो नि, आफ्नो इज्जत हो नि, उसलाई त माया गर्नु परिहाल्यो नि होइन। अब सबै उनै हुन्छ क्या त्यसपछि, त्यही भएर एकदम इज्जत दिनुपर्छ। त्यो मान्छेले त्यो ग्रान्टेड लिनु हुँदैन क्या, किनभने भन्छ नि त्यो उसले चाह्यो भने इज्जत त डाउनलोडै पारिदिनु सक्छ नि होइन। कति आर्टिस्टहरूको देखिया होला होइन, अहिले पनि सानोतिनो म्यासेजको भरमा फसाइदिनु सक्ने पावर हुन्छ केटीहरूसँग, त्यही भएर एकदम त्यो। अब तर हेर्दा मैले जोकमा म जस्तो भने पनि कम्तीको म जति लेभलको चाहिँ हेर भन्छु नि त आफ्नो साथीलाई त। म त गई गुजरात त हेर्नु भएन नि, हेर न मलाई जहिले गुड मर्निङ पठाउँछ, हेर कति माया गर्छ, हामीलाई थाहा छैन त्यसले किन गुड मर्निङ भनेर, तिमीलाई गुड नाइट भन्छ एक दिन, त्यही भएर हो त्यो। जे हो त्यो त भन्नु होइन, बेसी त्यो हुन्छ नि अति नै गर्ने पनि त्यो राम्रो हुँदैन क्या।
तर केटीहरूलाई त त्यो अटेन्सन चाहिन्छ नि त,
त्यही त गलत छ त तिमीहरू ब्याट्रीहरू।
कस्तो हो र होइन? अब जस्तै कोही मान्छेले चाहिँ अब तिमीलाई एकदमै राम्रोसँग बिहेभ गरिरहेको छ अरे, सबैले गर्दैन।
त्यो सबैले गर्छ नि, यस्तो के कम्तीमा नि 2-4 वर्ष चिन्नुपर्छ कि त्यो मान्छेलाई, डेटै गरेर पनि होइन, यत्तिकै पनि त हेर्न सकिन्छ नि उसले लाइफमा के गरिरहेको छ। ल आफूतिर आएर मैले होइन म त्यस्तो रिलेसनमा बस्नु रेडी छैन भनेर भने ओके गुड बाई भनेर अर्को केटीतिर जान्छ, त्यो तिमीलाई होइन नि त। यदि ऊ तिमीलाई माया गर्छ भने त अझै के राम्रो बन्ला। कहिले काहीँ 6-7 महिनामा एकचोटि मात्रै म्यासेज गर्ला ह्याप्पी बर्थडे भन्ला, यति मात्रै गर्ला, आफूलाई प्रुभ गर्ला नि त। घुम्न जाउँ गोदावरी भनेर म्यासेज गरेको गरे त नगर्ला नि त राम्रो मान्छेले। फेरि केटी मान्छेले त्यस्तै उतै के बुझ्यो नि होइन, के छ फ्री हो सोमबार, ए मेहेन्दी लाउने भइहाल्छ नि, कहाँ म ल्याइदिन्छु नि, तिमी यता जाउलो लाउँदै गर नि त त्यहाँ, ल ल कि बेलुका ठमेल चमेल यस्तो ए के हुँदैन जाउँ, यस्तो केटा मनपर्छ उनीहरूलाई, बोल्ड भएको सोझो मान्छे त कहाँ मनपर्छ अनि, सोझो मान्छे त पेलेर खाइदिन्छ अनि।
के होइन, केटीहरूलाई चाहिने भनेको रेस्पेक्ट हो। त्यो मान्छेले मैले केटी मान्छेको भनिरहेको छु, केटा मान्छेको त मैले कुरै गरेको छैन नि त, किनभने म केटा मान्छे होइन नि त, होइन?
केटालाई पनि त्यही हो।
केटी मान्छेलाई चाहिने भनेको रेस्पेक्ट हो होइन?
अनि
अनि पछि माया गर्ने मान्छे होस् होइन, कस्तो माया गर्ने मान्छे त चाहियो नि त
त्यो त भन्नु पर्यो। अनि हो त्यो हो के हो, हो हामीलाई पनि हो त्यही हो ल। अनि
होइन, माया गर्ने मान्छे चाहियो। अनि त्यसपछि उसले चाहिँ अलिकति प्रायोरिटाइज गरिदियोस् भन्ने मान्छे चाहिने हो नि त, अनि जसले चाहिँ सपोर्ट गरिदियोस्।
प्रायोरिटाइज गर्ने भन्दा पनि निधारमा टालेर त हिँड्दैन नि त कसैले। हो भने त्यस्तै खोज्छ क्या केटीहरू चाहिँ, निधारमा नाम मेरो बुढी यो हो, मलाई नजिस्की, राति कामै परे पनि म्यासेज नगर, यस्तो के भेडा गधा बेगरी भइहाल्यो नि होइन, भारी पनि बोक्छ, जहाँको त्यहीँ बस्छ।
निधारमा टालेर हिँड पनि त भनेको छैन नि।
हो भने माया गरोस् इज्जत गरोस् त दुवैतिर हुन्छ क्या त्यो। तर एउटा हुन्छ नि, एउटा हुन्छ कि केटा मान्छेमा यसको लागि त म यो पहाडै फोडिदिन्छु नि, रियल एक्जाम्पल पनि छ क्या होइन, छ नि त्यो रियलै छ नि, बाटै बनाएको छ नि, त्यस्तो कहीँ छ केटीले गरेको? ताजमहल कसले बनायो? केटाले। पहाड कसले फोड्यो? केटाले। अनि चन्द्रमामा को गयो पहिला? केटाले।
एक्सक्युज मी, पहिला पहिला
यसलाई रिस उठ्यो अब। थाहा छ कि कसरी ट्रिगर हुन्छ भनेर हामीलाई।
एक्सक्युज मी, पहिला सुरु त त्यति बेला केटीहरूलाई त्यो एउटा प्रिभिलेज नै दिएको थिएन नि त नि, उसले त्यस्तो गर्न सक्छ भनेर। जस्तै ताजमहल बनायो, त्यो राजासँग पो प्रिभिलेज थियो त, उसँग पैसा थियो, उसले बनायो, उसँग कामदारहरू थियो, उसले बनायो। रानीलाई त रानी मात्रै भनेर बस्थ्यो नि त, राख्थ्यो नि त, उसले त केही पनि गर्नै पाउँदैन थियो। उसँग थियो त केही अथोरिटी, यसलाई यस्तो गर, यता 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 गर भनेर? झाँसीकी रानी थियो।
थिएन। हो, पहिला टाइम त्यस्तो थिएन। अनि तिमीहरू अहिले पनि नसोच कि अहिले पनि टाइम चेन्ज पुरै भएछ, अहिले पनि बल्ल चेन्ज हुँदै आयो के।
त्यही त, टाइम चेन्ज भएको छैन।
त्यही भएर त्यो चिजलाई स्वीकार्नुपर्छ के, बुझ्यो नि? अहिले पनि भने त मैले, अहिले पनि केटी मान्छे जान्ने भएको मन पराउँदैन क्या, किनभने जिनमै त्यो पहिल्यै बोकेर आएको छ नि केटा मान्छेले, जे सिकार मारेर ल्याएका भन्ने हो नि त पहिला त, होइन? त्योबाट पो अहिले बिस्तार आएर अलिकति यस्तो भयो। त्यही भएर तपाईँले चाहिँ मुखमा मात्रै हो कि 50-50 भन्ने मान्छेले के तपाईँलाई हेप्छ नै क्या भने एउटा ठाउँमा पुगेपछि। त्यही भएर
त्यही चिजै नमन परेको हो नि त भन्नु खोजेको क्या।
मन पऱ्यो भने तपाईँहरू अनि के अब केटासँग जित्छु भनेर कुस्ती खेल्ने खालको कुरा पनि गर्नु भएन नि त।
जित्छु भनेर होइन, अब जस्तै हामीले चाहिँ कस्तो फिल गर्छ भन्दाखेरि चाहिँ, in a very serious note, मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि चाहिँ मैले मेरो स्टोरी भन्छु नि त, तर केटा मान्छेहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भन्दा, ए तेरैमा मात्रै हुँदो रहेछ, तैँले मात्रै गरेको, तेरोमा मात्रै यस्तो त्यस्तो भन्न चाहिँ एकदमै चाँडै चाँडै रिसाउँछन् भन्नु खोजेको।
केटा मान्छेलाई यस्तो के केटी मान्छेले केही सल्लाह सुझाव दियो भने जान्ने भएको जस्तो लाग्छ कि केटा मान्छेलाई। कोही जसलाई पनि लाग्दो रहेछ त्यस्तो, मलाई मात्र होइन है। म त सुनिदिन्छु, मेरो केही स्वार्थ छ भने त जे भने पनि हो हो नि।
सो बिचमा चाहिँ बत्ती गएको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति डिस्टर्ब भयौँ हामी। हामी कहाँ थियौँ रे?
बत्ती होइन, यहाँ रिसले ड्राम जुडुम गरेर गएको यहाँ।
म एकदमै हुँदैन केटी मान्छेहरूलाई यस्तो यस्तो भनेर भनिरहेको थिएँ, झ्याप बत्ती निभाइदिरहेको के। बत्ती काट्ने पनि केटा नै थियो रहेछ।
अँ हो हो, पाइयो हो।
पाएन त भन्न।
सत्य सत्य नै हुन्छ नि।
होइन, it's just a debate, like हुँदैन, जहिले पनि हामीले यही कुराहरूमा मात्रै डिबेट गरिरहेको हुन्छ नि त। तर केटीहरूलाई सजिलो कुन चाहिँ पार्टमा सजिलो छ, केटाहरूलाई चाहिँ कुन चाहिँ पार्टमा सजिलो छ भन्ने कुराहरू हो। र हामीले कहिले पनि हुँदैन अँ हामी चाहिँ केटाभन्दा माथि हो, हामी चाहिँ केटासँग नै हामी जुझ्न खोजिरहेको नि, मैले त्यो भन्न खोजेको होइन क्या।
त्यो त होइन नै त्यो त त्यति त स्वीकारेको छ तपाईँले, राम्रो लाग्यो मलाई त्यो कुरा चाहिँ।
किनभने फिजिकल्ली पनि हामी त्यति स्ट्रङ होइन नि त, होइन? अब नर्मली हेर्दाखेरि केटा मान्छे जस्तो लुरे भए पनि, जस्तो जे भए पनि, केटी मान्छे उसँग भिड्न जान्छु, फिजिकली भिड्न जान्छु भने भिड्न सकिँदैन कि। त्यो पनि हो नि त।
कस्तो छ भने दुइटैमा फरक छ नि त, केटा र केटी त्यसै भने होइन होइन। अर्को के छ भने हामीलाई पनि त केटी नभएको कारण धेरै बेफाइदा छ नि त। हामीलाई कसैले पनि यत्तिकै फोक्ल्याटमा नाम नकमाएसम्म म्यासेजै गर्दैन कसैले, हो मान्छ नि यो कुरा, होइन? अब जस्तै मैले एक कक्षा नि पढाएको छैन अरे, जिन्दगीभर यत्रो भयो अरे, होइन? कसैले नि हेर्दैन क्या मलाई, कसैले नि छोडिदिँदैन। यदि म पढेकै छैन, म राम्री केटी छु भने मलाई कोही न कोहीले लान्छ क्या, यति त मान्छ नि तपाईँले।
त्यो त मान्छु म।
त्यतिको चाहिँ छ कि भनेको चिज चाहिँ फाइदा बेफाइदा दुइटै छ क्या, बराबरै हो। तर कस्तो छ भने बराबर अझै हुन दिइरहेको छैन कि तपाईँले यो चिज मान्नु कि मैले चाहिँ यो भन्न खोजेको मात्र हो, होइन?
मानिसक्यो हामीले।
अनि अर्को के छ भने सबभन्दा अब म यतिको बिच क्याच के भने यो मिडियामा भएको बेसहरू चाहिँ ढोङ्गी छ क्या, यति चाहिँ पत्याइदिनु क्या भने प्लिज। तपाईँ आफै पनि हो होइन, तर तपाईँलाई लाग्ला त्यस्तो होइन, तपाईँ छैन होइन, तर कति चाहिँ एकदम नाटकीहरू छ के, त्यो खोल ओढिरहेको हो कि तपाईँहरू आफैले चिन्दैन। हुन त हो, केटीहरूले आफ्नै साथी दुश्मन त चिन्दैन है, हो नि त्यो त अब त्यस्तै हुन्छ।
केटा मान्छेले पनि चिन्दैन।
चिन्दैन, दुवैले त्यही हो।
दुवैजना त्यस्तै हो।
तर अलिकति बेसी ढोङ लाग्छ क्या मलाई, नाटकै हो जस्तो लाग्छ। रियलमा अर्कै कुरा गर्छ, क्यामेरा आएपछि चाहिँ यो एक्चुली या ऊ दिन थाल्छ। हामीले देखाएको छैन भने क्यामेरा पछाडि मान्छे भने यार कस्तो हेपेर बोल्छ, जुनियरहरूलाई कस्तो हेपेर बोल्छ, के गरेर त्यस्तोहरू हुन्छ नि त। देखेको कुरा हो, तपाईँले पनि देखायो होला यस्तो कुरा कति कति ठाउँमा होइन, बात गर्थ्यो। अनि मैले यही कुराहरू भन्नु खोजेँ, फेक हुन्छ कि प्रायः।
होइन, यस्तो नि त, अब जस्तै केटा र केटीमा के अरे केटीहरू मात्र होइन, अब यो भनेको त इन्डस्ट्री वाइज पनि हुन्छ, हरेक ठाउँमा त्यस्तो त्यस्तो मान्छेहरू, हिपोक्रेट मान्छेहरू भइ नै रहेको हुन्छ नि त।
जाने
अनि अघि अघि भने जस्तै के अरे केटीहरूलाई चाहिँ अब जस्तो केटीहरू भए पनि उसलाई चाहिँ मेसेज आउँछ भनेर भन्यो नि होइन, त्यसमा हामीलाई केही प्राउड फिल गर्दैनौँ क्या हामी।
हामीलाई त जेलस छ नि त, त्यही भएर भने नि कस्तो हामीलाई त डाहा लाग्थ्यो नि त।
You don't want होइन, you don't want to walk in our shoes because जस्तो मान्छेले पनि मेसेज पठाइरहेको हुन्छ, हाई हेलो के छ, अनि त्यसपछि धेरै चिजहरू के अरू अरू चिजहरू पनि के, do you want to see के अरे naked picture in your inbox?
अब मलाई अब के हो भन्नु त मैले
होइन, भन्न खोजेको के त्यो
प्राय 50% भन्दा बेसी केटाले हो नै भन्थ्यो होला। म त क्यामेरा भएर मैले होइन भन्नुपर्छ नि, होइन? केटा मान्छे केटै हुन्छ कि जस्तो भए पनि हो, म चाहदिनँ होइन भन्नु पऱ्यो नि, चाहदिनँ तर चाहन्छ प्रायः केटाले, हेरिदिन्छन् चुप लाएर क्या। ल के भन्नु त?
होइन, भन्न खोजेको अब त्यस्तो त्यस्तो चिजहरू हुन्छ नि, त्यो प्रिभिलेज चाहिँ हामीलाई मन पर्दैन भन्न खोजेको।
आउँछ।
लाइक कसैले अप्रोच गर्ला, एकदमै राम्रो इन्टेन्सनले अप्रोच गर न, तर हुँदैन कतिजना मान्छेहरू हुन्छ एकदमै इगो नै भरिपूर्ण कि हाई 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 भनेर लेख्छ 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 होइन, अनि त्यसपछि तैँले आफूलाई के सोच्छस्, तैँले आफूलाई के सोच्छस्, ए के के भनेर मुख छाडेर।
ए हुन्छ, त्यो एक दुईजना बाउलाएर भइहाल्छ नि। तपाईँले त्यस्तो हो, तपाईँले मसँग रिसाएको जस्तो, I mean रिसाएको त छैन होइन, त्यो चाहिँ त्यो मान्छेलाई भन्ने हो क्या, त्यस्तोहरूले डिजर्भ गर्छ नि त्यस्तो। हामीले जे हो त्यही बोल्ने मान्छेलाई त होइन डिजर्भ।
होइन, मैले तिमीलाई भनेको होइन, भन्न खोजेको त्यस्तो प्रिभिलेज केटीहरूमा छ होइन, त्यस्तो केटीहरूलाई प्रिभिलेज छ भने चाहिँ त्यो प्रिभिलेज चाहिँ चाहिँदैन खास गरी भन्न खोजेको मात्रै हो कि यो चाहिँ।
त्यस्तोहरूलाई चाहिँ छोड्नु हुँदैन क्या त्यस्तो केटा। अनि हामीलाई चाहिँ के हुन्थ्यो नि, नचलेसम्म केटा मान्छे भन्छ नि, नजलेसम्म एउटा ठाउँमा नपुगेसम्म चाहिँ हामीलाई कसैले पनि त्यो हुन्छ नि एउटा तिमी राम्रो देखाएको छौ पनि भन्दैन क्या, देखे पनि क्या, त्यतिलाई त्यो कुराले चाहिँ हामीलाई हो, हामीलाई धेरै आएन के के मान्छेले घाग्रा चोलीको फोटो पठाएन त्यो भने होइन क्या, मैले एउटा फेकै भए पनि एप्रिसिएटवाला you looking beautifully आउँछ नि केटीहरूलाई त।
हो। A
ल मैले त्यहाँसम्म नजाउँ न, सिम्पल पनि हामीलाई त त्यति नै आउँदैन क्या, जब केही बन्यो त्यसपछि मात्र आउँछ क्या।
अब एटलिस्ट के अरे अप्रिसिएटिभ मेसेज नबनेसम्म।
त्यो चाहिँ आउँदैन भने केही नबनेसम्म आउँदैन क्या हामीलाई, के हुन्छ नि
तर केटीहरूलाई चाहिँ केही हुनै पर्दैन तर मेसेज चाहिँ आउँछ।
हद्दै आयो दुइटा साथी कमेन्ट आउँछ, ओइ खाते उठ भन्छ, त्यस्तो त्यस्तो लेखिदिएर आउँछ हो नि, पुरानो पुरानो हेर फेसबुकमा त्यस्तो त हुन्छ नि। अझै जबरजस्ती म्यासेजमा आएर मेरो फोटो लाइक गर रे आफ्नै साथीले के अब त्यो हुन्छ नि जमानामा लाइक काउन्ट गर्थ्यो नि, 12 कट्यो अरे कि अझै।
तर हो त्यो यो कुरामा चाहिँ म पनि अग्री गर्छु।
त्यो वेमा चाहिँ
लाइक केटीले एउटा पिक्चर राख्नु र केटाले एउटा पिक्चर राख्नुमा चाहिँ कति धेरै डिफ्रेन्स छ, लाइक कमेन्टमा पनि, लाइक्समा पनि, सेयरमा पनि होइन, डिसेन्टै पिक्चर्स राख्दाखेरि पनि भन्नु खोजेको।
हामीलाई यतिकै मन पराउँदैन क्या भन्नु खोजेको चाहिँ।
यस्तो हो, मन पराउँछ होला, तर केटीहरूको चाहिँ कस्तो हुन्छ भने ए ला मैले चाहिँ अब फर्दर स्टेप लियो भने या त मैले फर्स्टमा स्टेप लियो भने चाहिँ ए ला त्यो केटाले मेरो बारेमा के सोच्ला भनेर पनि नगरे।
त्यो थाहा छ उनीहरूले हदै भन्ने भनेको स्टोरी रियाक्ट हान्ने हो कि यता छोटोमा I really appreciate your work, you doing great, यति हो क्या। अब त्यति भन्दैमा म बोल्दिनँ, किन बोल्नु जानु, आजकल त ट्रेन्डै त्यही छ नि स्क्रिनसटको होइन, किन बोल्ने हो, thank you मनमा नै सक्यो।
त्यसको पनि रिप्लाई नगर्ने।
त्यहाँ जाने कहाँ जाने भनेको त्यो जे नै हुनसक्छ, उसले साँच्चीकै तिम्रो काम मनपर्छ भने लेखेर हिँड्दा नि हुनसक्छ कि चाहिँ यसको रिप्लाई आओस् भन्ने कुरा नै हुनसक्छ, जे नै हुनसक्छ, भयो जेसुकै होस् मलाई त्यहाँ जाने छैन, सक्यो।
त्यही भएर सुजन जिम्बा सिङ्गल भएको क्या हो?
सिङ्गल त छैन म, सिङ्गल त छैन।
ए सिङ्गल चाहिँ छैन। अनि कसरी भेटायो त? हामी लाइक रिप्लाई नै नदिएको नि कसरी?
बाटोबाट पनि भेटाउँछ नि, कस्तो कुरा गर्छ भने खोज्नु जान्नु पऱ्यो नि, म्यासेजमा खोजेर हुन्छ।
होइन, भन्न खोजेको अब कोही मान्छेलाई मन पराउनुको लागि पनि त्यो मान्छेसँग बोल्नुको लागि पनि त भेट्न पर्यो, या त मेसेज हुन्छ होला, या त त्यो मान्छेलाई देख्नु पर्यो होला, त्यस्तो हुन्छ नि त।
मेरो चाहिँ म्यासेजबाट कहिले पनि हुँदैन,
ए सो केटीहरू मेसेज नपठाऊ, के हुनेवाला छ नि तिमीहरूको?
भेट्यो भने मात्रै, भेटेर त्यस्तो हो सायद त्यो के त्यो अहिले त च्याट जिपिटीलाई भन्यो भने नि पुरै लेखेर पठाइँदो रहेछ, कपी पेस्ट कपी पेस्ट हाने नि भयो होइन, के त्यस्तो गर्नु होइन अर्का छोरीलाई।
अहिले एकदमै नयाँ स्क्याम चलिरहेको रहेछ कि, लाइक म्यारिड वुमेन होइन, म्यारिड वुमेन चाहिँ अब जो खोज तलास गर्छ अरे के, त्यो स्क्यामर्सहरूले खोज तलास गर्छ अरे, अनि उसको बुढा चाहिँ बाहिर नै हुनुपर्छ के होइन। अनि एउटा न्युज आइरहेको थियो, कुन चाहिँ पुलिसकै एउटा कुन चाहिँ त्यसमा आइरहेको थियो कि जसरी नयाँ स्क्याम चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ जसको बुढा चाहिँ बाहिर छ अनि ऊ चाहिँ म्यारिड हो अनि सिङ्गल बसिरहेको छ यहाँ होइन, उसँग च्याट गर्ने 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 अनि त्यसपछि अब तिम्रो बुढा बाहिर छ, म चाहिँ तिमीलाई एकदम धेरै मन पराउँछु, अब हुँदैन एकदमै राम्रो राम्रो कुराहरू गर्ने, उसलाई गिफ्टहरू सानो सानो गिफ्टहरू पठाउने पहिला सुरु होइन, अनि त्यसपछि चाहिँ ल मैले तिमीलाई अब मेरो पनि यहाँ फ्यामिली छ, म पनि म्यारिडै हो होइन, तर मैले चाहिँ तिमीसँग साथ खोजिरहेको हो यान त्यान भन्ने, तर म विदेशमा छु भन्ने रे होइन, अनि नेपालमा आउन लागेको छु, अब नेपालमा आउने बेलामा त अब तिम्रो घरको परिवारले पनि थाहा पाउँछ हामी कतै भेट्यो, अब होटेल सोटेलमा भेट्यो भने या त बाहिरै भेट्यो भने पनि, सो तिम्रो नाममा चाहिँ घर किन या त एउटा अपार्टमेन्ट किन, म तिमीलाई पैसा पठाउँछु यान त्यान भनेर भन्छ अरे।
के त नि
अनि त्यसपछि सबै डकुमेन्ट्सहरू पनि सबै चिजहरू पठाउँछ अरे के। अनि त्यसपछि म तिमीलाई चाहिँ अब ब्याङ्कमा चाहिँ पठाउन मिल्दैन मेरो, किन भन्दाखेरि डिटेल्सहरू मेरो यता पनि देख्छ, घर परिवारले देख्छ, त्यही भएर चाहिँ एउटा मान्छेकोमा बाट चाहिँ मैले तिमीलाई पैसा पठाउन आँटेको छु, एयरपोर्टमा गएर लिन जाऊ भनेर भन्छ अरे।
घर परिवारले देख्छ।
अनि त्यसपछि एयरपोर्टको मान्छेले फोन गर्छ अरे होइन। अनि त्यसपछि ए तपाईँको यस्तो यस्तो आएर आएको छ, पैसा पैसा पनि छ यसमा, यसमा यस्तो यस्तो सामानहरू पनि छ, लिन आउनु, तर भन्सार तिर्नुपर्छ भनेर भन्छ अरे। अनि भन्सार चाहिँ कति रुपियाँ तिर्नुपर्छ, अब उसले त लाखौँ पठाएको छ भनेर भनेको छ नि त, घर किन्नको लागि कति धेरै पैसा चाहिन्छ। अनि त्यसपछि अब 1 लाख रुपियाँ कि अब 50,000 2 लाख रुपियाँ त्यस्तो भन्सार छ भनेर भन्छ अरे। अब यो ब्याङ्क डिटेल्स छ, यो ब्याङ्क डिटेल्समा पठाइदिनु, तपाईँको के अरे सामान तपाईँकोमा पुग्छ भनेर भन्छ अरे। अनि उसले पठाइदिन्छ अरे। अनि त्यसपछि त स्क्याम्ड, अनि त्यो त्यसपछि ब्लक हानिदिन्छ अरे त्यो मान्छेलाई। त्यस्तो खालके चाहिँ स्क्याम आइरहेको रहेछ अहिले।
वुमेन।
के अरे
वुमेन।
यसमा त मेन हुनुपर्ने होला नि त, मेन हेज सो मेनी के अरे क्रिएटिभ आइडियाज टु स्क्याम भन्ने खालके।
खै हामीले त त्यसो गरे छैन। त्यो हो, त्यस्तो चिजमा चाहिँ बोल्नुपर्छ कि बोल्नुपर्नेले तपाईँहरू जस्तोले बोल्ने हो कि त्यस्तोमा जनचेतना फैलाउने, यहाँ प्याट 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 पलाकेर हुन्छ।
म पनि त्यस्तोमा हो, मैले त्यही भएर त्यस्तो नयाँ स्क्याम आइरहेको के।
तर कस्तो लामो प्रोसेस है, जब त्यो भन्सारतिर नै ल 2 लाखै तिर्ला, ल 5 लाख तिर्छ, त्यो 5 लाखलाई त्यसलाई 6 महिना को बोलेर बस्छ भने है, दिनकै चिन्नु न जान्नु ढोक्सीलाई म्यासेज गर है, बिर्का उसको जिन्दगी बिगार्ने टार्गेट बोकेर यार।
अँ, लाइक मान्छेहरूसँग कति धेरै टाइम छ भने।
ठिकै पऱ्यो त्यस्तोलाई साले, त्यसलाई बुढाको माया लागेन त्यहाँ विदेशमा पसिना बगाएको, ठिकै पऱ्यो अब त्यसलाई आएर लात पनि हान्छ, अनि अब आउँछ छोडिदिन्छ पनि होइन, तर फाइदा चाहिँ अहिले पनि लग्यो भइहाल्यो।
अनि अर्को पनि स्क्याम रहेछ केटाहरूकोमा चाहिँ। केटाहरूकोमा चाहिँ हुँदैन, राम्री राम्री केटीहरूले मेसेज पठाउँछ अरे, अनि मेसेज पठाइसकेपछि अँ अँ
अनि भिडियो पठा भन्छ हो, भिडियो सिडियो पठाउने, अनि त्योतिर पठाइदिन्छु फ्यामिलीलाई बुढीलाई भन्ने, पठाइदियो, डराउनु हुँदैन क्या, पठाइ देखाइदिए पोस्ट हान्नु ल अहिले मै पोस्ट हालिदिन्छु भन्ने हो क्या।
अँ
केटा डराइहाल्छ, बुढीले थाहा पाउँछ यताउता भनेर, त्यसपछि झन् झन् पेल्छ। सुरुमा जाने होइन क्या, कस्तो साइकोहरू भनेको
मेन
म्यासेजमा क्या होइन, कस्तो त्यस्तो त छ त रङरलिया गर्ने ठाउँहरू, त्यहीँ जानु नि।
मेन।
कस्तो एउटा म्यासेज आएको छ है, त्यो दुईवटा प्रोफाइल पिक्चर त्यो पनि फेक भएको एकाउन्टसँग बोलेर मक्ख परिरहेछ। साथीहरूले ओइ आइज न शुक्रबार हो आज, आज काम छ भनेर बसेपछि त्यस्तोलाई त्यस्तै हुनुपर्छ साले।
त्यही त, स्क्याम हुने र गर्ने मान्छेहरूमा कति अब मेबी
यसो कि त्यो मान्छेहरू होइन, यस्तो स्किल्ड मान्छेहरू हो नि होइन, उनीहरूले ठाउँ पाएन क्या, रोजगारीको अभाव होइन, पारिवारिक समस्या, समाजले त्यो हुन्छ नि त्यो चिजलाई अब उसको कलालाई नचिन्दाखेरि उसले त्यो कलालाई कहीँ न कहीँ त युज गर्नु पऱ्यो, उसले त्यही गर्दै हो कि अँ होइन त।
अँ अनि स्क्यामर बनिदियो।
त्यो कन्भिन्सिङ पावर भनेको त खासमा जग्गा दलाल गर्नेहरू यस्तो हो नि त, दादा होइन, त्यस्तोमा हो नि त, खतरा हो नि त।
मार्केटिङ पनि हो।
उसले म्यासेज गर्नेदेखि बोल्ने कुरा त्यहाँ युज हुनुपर्ने चिज जस त्यो नसमातेसम्म त हिरै हो नि, पाप्लै हो नि होइन। लाइफभरि समातेन भने ऊ जस्तो मास्टर माइन्डको उसकोमा त मुभी भन्छ नि नेपालमा, समात्यो भने चाहिँ खत्तम।
अँ तर समाते रहेछ। नेपालको पुलिसहरू अलिकति खतरनाकै हो जस्तो लाग्छ मलाई।
खतरा हो नि, एकदम दामी हो नि।
किनभने धेरैवटा स्क्याम चिजहरू चाहिँ बाहिर नसमातेको चिजहरू चाहिँ नेपालमा नै समातेको देखेको छु मैले।
यो हाँसेर मनि हो म मान्छु
केही के अरे होइन होइन पनि नहोला क्या त्यसले।
हो कि हो मान्छु, होलाई त हो भन्नु पऱ्यो नि होइन, फ्याक्ट कुरालाई त हो नै भन्नु पऱ्यो नि, एकदम हो नि नेपालभित्रै।
वर्ल्डमा टप 10 भित्रमा नै पर्छ।
त्यो बच्चैदेखि सुने मैले, बच्चैदेखि
अनि किनभने धेरैजना जो जो अब नेपालकै धेरै केसेसहरू चाहिँ सल्भ गर्न पाएको छैन, सल्भ गरेको छैन, मेबी त्यो पोलिटिकल अब इस्युजहरूको कारणले गर्दाखेरि हुन केही हुनसक्छ।
सुनेको हो। खतरा खतरा हुन्छ नि,
तर बाहिरको जो आएको हुन्छ नि अलिकति स्क्यामर्सहरू या त चोरहरू या त डकैतहरू, तिनीहरूलाई चाहिँ यहाँ चाहिँ समातेको छ भनेर भन्छ कि।
छ
सो इन्भेस्टिगेसनमा चाहिँ नेपालहरू
धेरै उ त्यो भएपछि नि अहिले कतिसम्म फास्ट भइरहेछ नि, सोसियल मिडियामा पोस्ट हुने बित्तिकै 24 आवरभित्रमा ठ्याकठुक ठ्याकठ्याक मिलाइसक्यो क्या। अब यो खैरेहरूको सामान सामान लुटेकोहरू त तुरुन्तै समाइदिइसक्यो क्या, फास्ट छ क्या।
तर धेरै कुराहरूमा चाहिँ उहाँहरूले पनि ल्याक गर्नुहुन्छ होइन, तर जे चाहिँ राम्रो चिज गरिरहेको छ त्यो चिजलाई चाहिँ अप्रिसिएट पनि गर्नुपर्छ।
राम्रै भन बहिनी, राम्रै भन, भोलि फोन आउला फेरि राम्रै भन्नुपर्छ फेरि, बुझ्नुभयो नि।
Experienced one.
राम्रो राम्रो भन्नु पऱ्यो नि होइन, किन डर किन लाज मान्ने र, हो नि।
के अरे जिम्बाले चाहिँ होइन खास गरी कन्ट्रोभर्सीमा पर्ने भनेको अरूले गर्दाखेरि मात्रै परेको छ जस्तो लाग्छ कि आफूले बोलेर चाहिँ कहिले पनि परेको छैन जस्तो लाग्छ कि मलाई।
म अरूले गर्दा पर्छ, त्यो के भन्छ मर्ते दम तक भने जस्तो अर्कोमा त्यस्तै होइन। अब सँगै भइसकेपछि मलाई चाहिँ के हुन्छ भने एउटै थालमा खाइरहेछ अनि अरूलाई त्यो पर्दाखेरि चाहिँ उम्केर जानु हुँदैन क्या, त्यस्तो यस्तो नराम्रो देखिन्छ नि त्यो मान्छे, त्यो मान्छेको विश्वासै गर्दैन क्या कसैले पनि। म चाहिँ साथीभाइलाई त्यसो गर्दा कहिले पनि त्यस्तो छोडेर चाहिँ जान मन लाग्दैन क्या। म पन्छिन सक्थेँ नि, मलाई पनि त फोनहरू आएको थियो होला, तिमीले केही भनेको छ, तिमी छैनौ यसमा, तिमी पढ्दै पढ, तिमी निस्क्यौ, हामी मद्दत गर्छौ भनेर त्यो त मलाई पनि भनेको थियो होला मान्छेले। तर मलाई के हुन्छ, एउटा ग्रुप हो नि त, हामी त हामीमै एकअर्कालाई छोडेर भाग्न थाल्यो भने त पछि एक्लै पऱ्यो भने आउँदैन नि त केटाहरू बोल्नुलाई। त्यो कुरा भएर हो क्या, कहाँ छोड्ने हो र आफ्नो साथीहरूको साथ होइन, त्यत्रो पैसा छ तिनीहरूसँग किन डराउने र।
मलाई पनि बचाइहाल्छ नि होइन।
साजनको कम त बिटा सघाइदिएको छ बिचरा टेन्सनमा होइन नि, भने जोकमा भनेको बिचरा गाह्रो
होइन। तर ऊ चाहिँ एकदमै उसको लाइफमा यति धेरै कुराहरू, यति धेरै भनौँ न सब्जेक्ट्सहरू भइसकेको छ, यति धेरै टपिक्सहरू भइसकेको छ होइन, उसलाई त लाग्छ कि मलाई हुँदैन, उसले केही बोल्नको लागि पनि अब एकदमै धेरै नै सोचेर बोल्छ होला, या त यसो इन्टरभ्यू लिने बेलामा एकदमै धेरै सोचेर
मान्छेले कसले चाहिँ जे पाइ त्यही बोलौँ भन्छ र फ्लोमा कहिले मिस्टेक निस्किन्छ, शब्दको तात्पर्य अर्कै जान पुग्छ, त्यही भएर त्यस्तो हुने हो क्या। खासमा त त्यस्तो त कसले भन्छ र भने थाहा छ त, मोटरगाडी ठोक्दियो भने लगेर होइन के को सेलिब्रेटी नै के नि भित्र लगेर ल खर्च पानी भनिदियो भने त्यो डर त एउटा बोक्नुपर्छ क्या। हुन्छ त्यतिसम्म त नगला, त्यही पनि देखिरहने अनुहार अब त्यसकै त्यही मात्र चिजहरू मात्र भइसकेपछि त्यही चिजमै खोट पाउने हो, त्यही चिजमा राम्रो चिज पाउने हो क्या। अनि त्यही भयो क्या, केही पनि होइन। घरमा सुतिरहेको मान्छेलाई कसैले केही भनेको छैन नि त।
यो पनि हो नि। प्लस अर्को चाहिँ अब इन्फ्लुएन्सियल मान्छेहरूले चाहिँ अब त्यस्तो चिजहरू बोल्दाखेरि चाहिँ धेरैजना मान्छेहरूमा पुग्छ नि त, अनि त्यो पनि फैलिन नदिनको लागि
केही नै हुँदैन। हामीले नि धेरैको हेरे पहिला के हुँदै हुँदैन नि, आफ्नो मन हो नि। मैले यही चिज गर यही चिज हुन्छ भनेर बेसार मुखमा दल मेहन्दी पनि पुरै लगा यस्तो दामी अब गर्छ त मान्छेले
गर्छ नि। के कुरा गरेको तिमीले?
नगर भाइ नगर, मैले भनेको चाहिँ नमान नमान ल भनिदिएँ मैले, हुने होइन नि कहाँ
मबाट इन्फ्लुएन्स जेसुकै होस् मसँग मबाट
पहिला पहिला होइन सानो सानो बच्चा बेलामा हुने हो कि त्यो सुपरम्यानहरू उडेको देख्दाखेरि यहाँ काँधमा आमा पछेर बारेर पर्खाल डिल डिलतिर कुद्ने हो, अलिकति लड्ने सर्ने भन्ने हुने त्यस्तो त्यस्तो त्यो शक्तिमान बुढो शक्तिमानमा चुइँ चुइँ उडेर कति मान्छे मऱ्यो भने समय राणाले भनेन, त्यो फ्याक्ट कुरा हो नि त। अनि
भन्न खोजेको धेरैजना मान्छेहरू जस्तै अब तिम्रो फलोवर कोही छ भने चाहिँ होइन, तिमीलाई एकदम धेरै हार्डकोरली नै फलो गर्छ अरे कि तिमीलाई धेरै माया गर्ने मान्छेहरू पनि हुन्छ नि त। अनि त्यो माया गर्ने मान्छेहरूलाई
छैन माया गर्ने कोही पनि, कसले आइफोन किन्दैछ र अहिलेसम्म? म पत्याउँदिनँ।
तिमीहरूले जबसम्म आइफोन किन्दिँदैन तिमीहरूले मलाई माया गर्दैन अरे होइन?
होइन भने छ त्यो हुन्छ, म त्यस्तो आश गर्दिनँ भने मात्रै। तर त्यस्तो हुनु हुँदैन क्या, बुझ्ने उमेर भइसक्यो होला नि अब कहाँ त्यो होइन। सानो सानो 10 वर्षसम्म चाहिँ त्यस्तो हुनु भने एउटै कुरा हो। राइस दाईहरू यहाँ हाम फाल्दाखेरि खेतबाट हाम फाल्ने, यहाँ ढिस्युङ ढिस्युङ आफै मुखबाट साउन्ड निकालेर त्यो त हामीले नि गरे हो नि। अब अहिले आएर अब हामीलाई हेर्ने भनेको त बुझ्नेले नै हेर्ने होला नि, बच्चाहरूले त हेर्दैन हामीलाई। त्यो त बुझ्नु पऱ्यो नि। अब त्यो हाम्रोबाट त अहिले हामीले के नै भन्ने हो र, ल घुम्न जा भन्ला, ए यस्तो मस्ती गर्नुपर्छ भन्ला। सबभन्दा खतरा खतरा त यहाँ इन्भेस्ट गर त्यहाँ इन्भेस्ट गर भन्नेहरू छ नि, तिनीहरूसँग चाहिँ कुरा सिरियसली त्यो गर्ने कि नगर्ने दिमाग लाएर गर्नु होला, घरबारी जाला नि फेरि। हामीले त एउटा होइन केही मान्छेलाई सटाएर मात्रै भन्ने, त्यो चाहिँ डरलाग्दो कुरा हो है। अब इन्भेस्टमेन्ट भन्ने कहाँ अर्काले एउटा भिडियोमा आएर भन्दैको म हाल्ने हो र? अब म नेभर not नेपालमा इन्भेस्टमेन्ट गर्नु।
तिमीले इन्भेस्ट गरेछौ त्यसरी? दुबईमा गरेछौ तिमीले? तिमीसँग त्यति धेरै पैसा
गरे होला नि, के थाहा होइन।
होइन, आजकल त नेपालीहरूले पनि एकदमै दुबईतिर इन्भेस्ट
गरिरहेको छ, त्यत्रो छ त नेपालमा कहाँ कालो पैसा सेतो पैसा सबै जान्छ त्यहाँ मिल्छ। उसले त औ एक्सेप्ट गर्छ नि उसले त, हामीले गर्दैन नि त। यदि हामीले नि त्यसरी लिन थाल्यो भने दुबईभन्दा खतरा फास्ट ग्रोइङ हुन्छ नि हामी पनि। उनीहरूले कस्तो मजाले युज गर्छ, जस्तो सुकै पैसा होस् आइज इन्भेस्ट गरेर हामीलाई मतलब भने सेक्युरिटी दिन्छ राखिदिन्छ। हाम्रोमा त आफूलाई सेक्युरिटी दिनु सकेको छैन, अर्काको पैसा सेक्युरिटी गर्नु सकेन भने त अनि गाह्रो हुन्छ नि त।
आफ्नो सहकारीबाट पैसा निकाल्न सकेको छैन होइन?
भागिदिइसक्यो कतिजनाको है पहिलाकै त है।
तर अहिले त कतिजनालाई त के अरे फिर्ता दिइसक्यो पनि भनेछ नि त।
कतिवटाले दिइरहेको अरे भन्ने सुन्छु त्यो राम्रो। म त छैन काहीँ पनि, त्यही ब्याङ्क खातामा जति हो त्यस्तै त्यस्तै हो मेरो त। त्यो पनि
तिमीले केमा पनि इन्भेस्ट गरेको छैन? सुनमा पनि इन्भेस्ट गरेको छैन?
केहीमा छैन।
गोल्डमा चाहिँ इन्भेस्ट गर्नु चाहिँ एकदम राम्रो हो भन्नु भन्छ।
हो, अब गर्ने मन लाग्यो भने त किन गर्ने त, जबरजस्ती भनेर हुन्छ?
जबरजस्ती भने होइन, तर फ्युचरको लागि अब इन्भेस्ट गरिराख्न चाहिँ एकदमै राम्रो हो भने।
फ्युचर कसले देखाएको छ? त्यत्रो राखेर राखेर भोलि ब्याङ्क स्याङ्क सबै भाग्दियो भने के को फ्युचर?
त्यही भएर त पैसा ब्याङ्कमा राख्नु हुँदैन कि इन्भेस्ट गर्नुपर्छ भनेको क्या। सुन किनेर राख न बरु।
यस्तै यस्तै भन्, आफ्नो घरमा सुन्छ भनेर इन्फ्लुएन्सरहरू होइन, अनि अक्षय कुमार आउँछ नि, ऐसा कोही ताला नहीं, ऐसा कोही तिजोरी नै भनेर। अनि
मेरो त घरमा छैन।
कसले घरको भ्लग बनाउँदाखेरि घर सर थाहा होला नि। त्यही भएर के छ कति छ बोल्ने नि, यस्तै लाटो गाँडो बन्ने हो के। छ छैन छैन, कहीँ पनि छैन। ए गरिब रहेछ भनोस् होइन, आफू आनन्दले चार तले घरमा उबर खुट्टे गरेर यत्रो 100 इन्चको टिभी हेरेर बस्छु, रिल्याक्सले मन परेको चिज खान्छु, चाहे जान्छु, जेसुकै भनोस्। इन्भेस्ट, खुदमै इन्भेस्ट, पेटमा इन्भेस्ट, स्वादमा इन्भेस्ट हो। लाइफ छैन। हामी त पहिलाको बुढोपाका भए पो होइन, 80 90 100 बाँच्छ भने हामी त चाँडै खुस्किन्छ। यो जेनेरेसन सबै हेर्न, यो पोडकास्ट जेनेरेसन खुस्किन्छ चाँडै। कति नै बाँच्छ र अहिलेको जमाना। आफूलाई खाऊ, आफू राम्रो बन। त्यो कोट्सहरू पढाएको छैन, मोमेन्ट जिउ न, कति के हो त्यो के।
हो, मोमेन्ट पनि त जिउनु पर्यो, तर अब फ्युचरको लागि त के अरे इन्भेस्ट पनि त गर्नु पर्यो नि त।
त्यो पर्छ।
Because अहिले तिमीले एकदम मोज मस्ती गरेर बसिरहेको छौ रे, तिमीले सबै चिज यहाँ पैसा के अरे खर्च गर्यौ रे, अनि तिम्रो फ्युचरमा तिमीलाई ल के रोग लाग्यो रे या त तिम्रो
के? यो चाहिँ सही हो। राख न त, तिमीलाई नराख भनेको छैन नि मैले। हो, राम्रो कुरा हो त्यो कि म चाहिँ सक्दिनँ भनेर। त्यो त पछि मेरो श्रीमतीले गर्छ नि होइन, ऊ होस् न त्यस्तो खालको, मेरो खल्तीबाट सुटसाट पैसा थोरै थोरै निकालेर फाइनेन्सतिर हालिदोस् होइन, अनि कहिले काहीँ झ्यापमा बेलामा टेक आफ्नो एकाउन्टमा पैसा हालोस्, पहिला चाहिँ नजाओस् होइन, सुन सुन किनेर डायमन्ड साइमन्ड जेसुकै राखोस् न होइन, आफ्नो बुढीले आफ्नो एकाउन्टबाट फ्ल्याट फ्ल्याट 10-12 हजार निकालिरहेको छ, को रिसाउँछ र भने उसले गरोस् न।
पहिला चाहिँ नजाओस्।
तर त्यो लिएर म्यासेज गरेर एयरपोर्टमा पार्सल लिनु गयो भने चाहिँ होइन त।
यो तिमीले भनेपछि एउटा रिल याद आयो कि मलाई, एउटा रिल थियो कि होइन, बुढाले होइन जहिले पनि आएर हुँदैन बुढीलाई चाहिँ 2 लाख 3 लाख रुपियाँ हुँदैन सेभ गरेर राख भनेर दिँदो रहेछ कि होइन, दिन्छ। अनि त्यसपछि अनि बुढी त्यहाँ खुसी भएर कि के भन्छ, तिमीले त जहिले पनि मलाई नै सेभ गर्न दिन्छौ, तिमीलाई यस्तो लाग्दैन मैले यो सबै के अरे पैसाहरू लिएर म भाग्यो भने तिमीलाई डर लाग्दैन भनेर भन्छ कि मन मनमा। त्यही त सोचिरहेको थिएँ, त्यही भएर त्यही आशमा त मैले तँलाई पैसा राख्न दिइरहेको थिएँ भागोस् भनेर रे कि।
भागोस् भनेर। आया बिचरा, अहिले त लास्टै गाह्रो छ यार। त्यही भएर नि फुल्ली सबै चिज सम्हाल्न नदिने हो क्या। प्रायः जस्तोको उडन्छु हुनेहरू प्रायः त्यही बुढीमा बेसी भरोसा गर्नेहरू के त्यस्तो भएको छ नि त। ब्लाइन्डली ट्रस्ट गर्छ, जे पनि मेरो वाइफ हो, अब त गर्लफ्रेन्ड होइन नि त भनेर ब्लाट ब्लुट दियो अनि त्यस्तै जाने कि। त्यही भएर मान्छेले अलिकति तल आउनु खोज्छ क्या। अब त्यही रिस उठ्छ अनि जाओस्।
त्यसै गरेर त नि त्यसै गरेर त नि केटालाई पनि होइन, केटालाई पनि केटीले एकदमै धेरै नै भरोसा गरेर ओ मेरो त सबै सर्वस्व नै यही हो भनेर के अरे घरमा सबै चिज हेरेर, उसको सबै चिज बच्चादेखि लिएर सबै चिज पालेर, उसको घर पनि हेरेर, आमा बुवा सबैजनालाई स्याहारेर बसिरहेको हुन्छ। तर त्यही केटा मान्छे चाहिँ पैसा भइसकेपछि चाहिँ अब त्यो बुढी अलिकति चौरो पर्न थालिसकेपछि, अलिकति बुढी हुन थालिसकेपछि चाहिँ जवान केटीहरूतिर ए सुगर ड्याडी बन्न जान्छ नि। अनि त्यस्तो चाहिँ मेन।
त्यसो भए ठिक छ, तिमीले इन्भेस्ट गरेकोबाट जति जति पैसा आउँछ महिनै महिनामा देऊ, म पनि चुप लाएर घर बसिदिन्छु, बच्चा मै पोसिदिन्छु, स्कुलमै पुऱ्याइदिन्छु।
यसमा त केटा र केटी मात्रै भनेर हुँदैन नि त। केटीहरूलाई त धेरै के अरे भरोसा गर्नु हुँदैन, केटाहरूलाई पनि धेरै भरोसा गर्नु हुँदैन त।
हामीलाई पनि लैजा तिमीहरू घर, हामीलाई पनि त के दे सुन चाँदी भरेर लग, त्यसो भए त्यस्तो भन्ने हो भने त हामीलाई त्यसरी लाग्दैन नि त।
तर केटाहरूलाई त्यस्तो इगोले पनि दिँदैन नि त। अब if I say like हुँदैन, म कमाउँछु तिमी घर हेर नि त भनेर भन्यो भने धेरैजना मान्छेहरू हेर्दैन नि त।
दिँदैन। यसो नि त, धेरै जसोमा प्रोभाइडर ब्रेड विनर केटा मान्छे भएको भएर चाहिँ उसलाई त्यो अलिकति हुन्छ कि मैले भने त मान्नु पऱ्यो नि यसले यार, तह लाउनु खोज्छ नि त, त्यो केटी मान्छेलाई मन पर्दैन। अनि पोइन्ट चाहिँ हाम्रो कहाँनिर ठोक्यो भने मैले भनेको धेरै माया गर्नेको चाहिँ ब्लाइन्डली ट्रस्ट गर्नेको चाहिँ भाइ हो भनेर भनेको।
ए।
अनि तपाईँले पनि भने हो केटा पनि त्यस्तै हुन्छ भने हो, मिलिरहेको छ दुईजना कुरा, किन झगडा गरे भने होइन। मैले पनि बुढालाई बेसी फ्री गऱ्यो भने त्यही बिग्रिन्छ भनेर भनिरहेको छु त, मैले चाहिँ होइन भनेको छैन नि। पहिला पुरा त कुरा सुन्नु तपाईँ पनि, त्यही हो के दुवैको हो नि, त्यही हो।
ल।
किन स्वास्नी मान्छेले पैसा दिँदैन होइन, पैसा दिने भए पो अब ऊ त तरुनीसँगै लाग्ने त भयो नि, अरू केसँग लाग्छ होइन। केटी मान्छे त अब घर सम्हाल्ने उसलाई पनि बोरिङ लाग्ला, कसले आइहाल्यो भने त्यो पार्सल लिनु गयो के गर्ने होइन, ठिक्क माया हुनुपर्छ क्या, एकदम 100% माया त गर्ने नै होइन क्या मान्छेलाई, ठिक ठिकै हुन्छ नि, 80-90को सुईमा होस् क्या, 10% चाहिँ यति त होस् न। बुढीले भन्दा पनि तर्सनु पर्छ फेरि, बुढीले पनि नजाऊ भनेपछि जाने, म त मेरो बुढी नजाने यात्रा पनि जान्न, घरमै आनन्दले क्रिस्टल क्लियर आइस घुमाएर खाएर बस्ने हो। हो नि, आफूले कमाइरहेको छ, उसले मिठो मिठो पकाएर दिइहाल्छ नि, किन जानु पऱ्यो बाहिर रक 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 रक।
गडेउलाहरू
त्यही भने अब यो तिज आउँदैछ, तिजतिर माइत गएको बेलामा घुम्ने नि आफू होइन, केटाहरूले जान्दैन क्या, एकदम ज्ञानी भएर बस्ने हो। ऊ माइत गएको बेलामा अनि म त जान्न कहीँ पनि जान्दै जान्न भन्ने हो। त्यो बेलामा चाहिँ उसले पनि वाक्य लगाएर जाउँ न त साथीहरूसँग यसो फ्रेस हौ भनेर उसको त्यो नाचेको तिजको भिडियोमा लाइक हानेको हाने गरिदिने होइन,
सेयर गरेको गरेकै होइन।
अनि यस्तो सालीहरूलाई कस्तो है रमाइलो भइरहेको छ है तपाईँहरूको, म त यहाँ घरमा नि भन्दै त्यो गमला समला सफा गरेको यसरी बसिरहने, माया लाग्दो कि जानु न, कति त कति गर्दो रहेछ भेनालाई त, यसो घुम्नु जान्दैन भने जाऊ नै जान्न भने जानु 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 घुमेर चाँडै घर आउनु जान्न भने ल ल जान्छु भन्ने, फोन काट्ने बित्तिकै ए रमेश सुरेश गाडी निकाल छिटो छिटो है, बेलुका 12 बजीसम्म त फर्किनु पर्छ, 8 बजे यो झिलिमिली दोहोरी साथ जाउँ अनि यता यता जाउँ होइन, ट्याक ट्याक मिलाउने, फेरि फर्केर घरमा आउने ठ्याक्क खाना खायो अँ यसरी बस्नु सक्नु पऱ्यो कि नाटक गरेर थाहा नै हुँदैन नि बुढीलाई होइन त, कि थाहा नै दिनु भएन। हामी जस्तो लाग्यो क्या बेसी, हामी प्यार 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 जे हो त्यही बोल्छ नि, यिनीहरूले यसरी काम बिगार्छ भन्छ, जानै दिँदैन क्या अनि उनी त के मलाई कहीँ मलाई ठमेलमा देख्यो भने मान्छेले चुपो लाएर कुनामा बसेर बाइक म त्यो देख्दै देख्दैन मलाई त्यो मान्छेले सोच्ने होला कि या गरेर हुन्छ सोच्छ होला, मलाई खोज्न कहीँ जानु पर्छ, यस्तो बारमा त्यहीँ बसिरहेको हुन्छु म, कि एउटा आफ्नो साथीसँग बोलिरहेको हुन्छ कि साथी यता बिजी छ भने एक्लै खाएर हुन्छु म।
अनि के ठमेल किन जानु पर्यो त, घरमा बसेर खाए भयो भने त एउटा कुना च्यापेर।
ए तिमी एउटै फिल्म कतिचोटि हेर्न सक्छौ दिनको?
तिमी नेटफ्लिक्स लगाऊ, तिमी एभ्री डे नयाँ फिल्म हेर।
त्यो हुन्छ नि, एउटै मान्छे, एउटै खुट्टाको डमडम, एउटै खानेकुराको टेस्ट होइन, त्यो कम्प्लेन गरे होइन कि एकदमै एकोहोरो हुन्छ नि त।
हो।
अनि बाहिर गएपछि पो अलिकति कहिलेकाहीँ ए हो र यस्तो उस्तो कोही मान्छे ल्याएर ओ दाइ सन्चै भन्दा ए मलाई चिन्दो रहेछ भने जस्तो, त्यो पनि त्यो महसुस पनि गर्न त्यो अनि काममा पनि जान नदिने यस्तो यस्तो त्यो धेरै लभजोडी हुन्छ नि एकअर्कालाई, त्यो टोडी ढुकुर जस्तो, तिनीहरू पनि प्रगति गर्दैन क्या फेरि, एकअर्कालाई मात्र जुम्रा हेरेर बस्छ है, कहीँ काम गर्न जाँदैन, केही बुझ्दैन, अनि केही छैन, एभरेज हुन्छ क्या लाइफ।
होइन, सोसलाइज चाहिँ गर्नुपर्छ, माइन्ड फ्रेस हुनको लागि। हो।
माया चाहिँ एकदम राम्रो हुन्छ फेरि उनीहरूको।
यस्तो पनि हो रहेछ रिलेसनसिपमा हुन्छ नि त्यो पहिला पहिला एकदम धेरै टु मच टाँसेर बस्यो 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 बस्यो, अनि त्यसपछि अब ब्रेकअप हुन्छ नि, अनि त्यसपछि मान्छेहरू पागल हुने त्यही कारणले रहेछ कि। लाइक ब्रेकअप भयो, ब्रेकअप भइसकेपछि त त्यो बाहेक त मैले केही पनि सोचेकै छैन नि त जिन्दगीमा, न मैले मेरो करियरको बारेमा सोचेँ, न मेरो काम छ, न मैले केहीमा मेरो स्किलमा मैले इन्भेस्ट गरेको छु, मैले केहीमा पनि गरेको छैन, त्यही मान्छेमा मात्रै इन्भेस्ट गरिरहेको छु। अनि त्यो मान्छेसँग ब्रेकअप भए पनि अनि पागल भएर बस्छ क्या। सो त्यही कारणले गर्दाखेरि चाहिँ रिलेसनसिपलाई पनि एकदमै ब्यालेन्स्ड वेमा लिएर जानुपर्छ।
त्यही त भने नि, पुरै 100 दिने होइन कि पागल 100 दिने पुग्दैन मान्छेको जातलाई होइन, केटालाई पनि केटीलाई पनि हजुर। तेरो अलिअलि हुनुपर्छ क्या, हुन्छ नि कि यस्तो हुन्छ नि अलिकति त्यो, तर कस्तो हुन्छ केटी मान्छे बेइज्जती भइन्छ क्या, पाहुनाकै अगाडि गर्नुपर्छ हुँदा यस्तो कुराहरू। एक्लै कोठामा भयो होला बरु चप्पलले हान केटा मान्छे सहेर बसिदिन्छ नि बरु, आए आए आहिले आहिले भन्ने होइन, कसैले देख्दैन नि त। पाहुनाहरू आयो बेला उसलाई भन्नुपर्छ क्या, हिजो भर्खर खाइसक्यो भने तपाईँले त्यत्रो धेरै ए भनिदिने प्याट्ट है, अलिकति त्यो राखिदिनुपर्छ क्या। भने मान्छेको अगाडि झुटै भयो नि इज्जत गरिदिउँ न, खत्तम छ क्या बुढो, कामै छैन क्या, तर मान्छेको अगाडि हाम्रो त गइसिन्न, कहिले काहीँ मात्र हो, बसिदिन्छ घरै यति भन्दा नि ढाँटियै मरिले मेरो लागि भन्ने जस्तो हुन्छ। अलिअलि त्यो गर्नुपर्छ। हुन त केटा मान्छेले नि होइन अति हुन्छ नि, उसले नि भन्दैन नि, अलिअलि एकअर्कालाई इज्जत गर्नुपर्छ कि, रेस्पेक्ट पनि चाहिने। अनि जहिले पनि छुट्टिनको लागि रेडी भएर बस्नुपर्छ भित्र, ब्ल्याट त्यो फेरि त्यो अति हुन्छ नि। मेरो त अब दुईजनाको नै यही हो संसार भएर त्यो भयो होला चाहिँ मलाई त्यो चाहिँ यसो सम्झिँदाखेरि नै मलाई त एकदम दर्दनाक लाग्छ क्या, त्यो कसैले बुझ्दैन जस्तो लाग्छ कि त्यो पेन त कसैले बुझ्दैन, त्यो आफूलाई परे हुन्छ, आफ्नो गैरी खेत चिरा हानिसक्यो त्यहाँ टेन्सन छ, बाहिरतिर गयो भने मान्छे पुरै अनि सबको देखिन लाग्छ कि साला तेरा भी कटेगा एक दिन भन्ने हुन्छ नि त। त्यही भने त्यो अति दुःखद हुन्छ नि यार, धेरै माया गरे मान्छेसँग छुटिनु पऱ्यो भने थट लास्टै हुन्छ नि। अब त्यो सहनै नसक्नेले पो क्राइमको बाटो अप्नाउँछ कि पिट्छ, त्यस्तो गर्छ, बाटो ढुक्छ हुन्छ नि त्यो।
होइन तर
नरमाइलो हुन्छ नि यार जोडी छुटेको त बिचरा, कसैको नछुटेको राम्रो हो। खै पार्सल लिनु जाँदो रहेछ।
होइन, अब स्क्यामर्सहरू पनि हो। अब प्लस अर्को कुरा चाहिँ अब आफूले माया नपाउँदाखेरि, आफ्नो घरमा माया नपाउँदाखेरि बाहिर बाहिर खोज्न जान्छ नि त। जस्तै अब हामीले आफ्नो मम ड्याडसँग पनि माया पाएन भने हामी साथीभाइहरूसँग माया खोज्न जान्छ नि, त्यस्तै खालके भन्नु खोजेको।
त्यही भएर यस्तो हुन्छ नि, मलाई चाहिँ कस्तो लाग्छ नि, बुढाबुढी श्रीमान श्रीमती चाहिँ 2-4 महिनामा एकचोटि भए नि टेबल टक गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो साँच्चीकै कि मलाई यो चित्त बुझाएको छैन, त्यो चित्त बुझाएको छैन, उसले पनि त्यो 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 भन्छ, त्यसपछि त्यो त्यो पोइन्टहरू दुईजनाको इक्वल गर्ने, ल यो गरिदिनु त्यो गरिदिनु, नत्र त उसले उसलाई एक्सप्रेस गर्दैन, उसले उसलाई भन्दैन, उसलाई केटालाई मन होला नि घर आएपछि मलाई एक ग्लास पानी मात्रै दियोस् यार, यसले एक ग्लास पानी मात्रै दियोस्, यसको लागि पुरै बुढीलाई नै होला नि, मलाई पनि यसो कहिलेकाहीँ सिम्पल कुरा, मलाई पनि यसो सानो एउटा सानो मङ्गलसूत्र बनाइदिनु हुने अथवा केही होला, त्यो कसैले कसैले नभन्ने अनि मनमा नै एक्सपेक्ट गरेर बस्ने, अनि वाट्सएपमा तिमीलाई के भन्नुपर्छ भनेर आएपछि त बगिहाल्छ नि मान्छे। एकअर्कालाई चाहिँ खुलेर भन्नुपर्छ जस्तो लाग्छ, तर बाजिहाल्छ कि फेरि बुढाबुढीहरू, तिमीलाई चाहियो तिमीलाई चाहियो कि भनिहाल्छ, अनि कुरै राम्ररी गर्दैन क्या। शान्त भएर एउटा हुन्छ नि दुईजना, ओके ल ल ल बुढी ल ल ल यस्तो हो यस्तो ल ल नि त ल यस्तो ल ल ठिक छ नि त, अबदेखि तिमीलाई चित्त बुझेन भने यसरी बोल्नु पऱ्यो नि त। टोन भनेको त भन्छ, उसलाई आर्गुमेन्ट जित्नु नै ठुलो कुरा हुन्छ, त्योमा हार्नु पऱ्यो नि कहिले काहीँ त होइन, हारिदिने हो नि होइन। बुढीले जे भनेको त्यही मान्छे त जुन झगडा पनि हारिदिनु, यो हँसिया सिधा छ भने सिधै छ हो। आज पानी पर्छ जस्तै बुढा हो पानी पर्छ बुढी जे भन्छ त्यही मानिदिने हो क्या। मन शान्त हुनु परेन, होइन भने कि बाज्न थाल्छ, होइन होइन ल पानी पर्छ जस्तो लाग्यो, बादल कालो कालो छ, पर्दैन होला भन्यो, बेलुका पानी पऱ्यो, देख्यो पानी परेन, तिमीले परेन मेरो त कुनै जेमा नि निखोज्ने खालको नि हुन्छ नि त।
त्यस्तो पनि होइन। अर्को कुरा कस्तो हुन्छ, केटी मान्छेहरू त्यस्तो होला रे, तर केटा मान्छेहरू पनि कस्तो हुन्छ, धेरै जस्तो आर्ग्यु हुने भनेको इग्नोर गरेर हो। केटी मान्छेले बोलिरहेको हुन्छ, आफ्नो फिलिङ्सहरू सेयर गरिरहन्छ, हँ अँ अँ ल भन्नुहोस् त, मैले 1 केजी प्याज लिएर आऊ भनेर भनेको थिएँ, तपाईँले सुन्नुभएको थियो? ए भनेको थियो।
म त त्यस्तो त ल्याइदियो भने त ल्याइदिइहाल्छु, बिर्सिँदिनँ त्यो चाहिँ म। अहिले मलाई के यो ल्याइदियो भने म सबै लगिदिन्छु, मलाई थाहा छ क्या कस्तो हुन्छ भनेर। Prevention is better than cure, त्यही भएर त्यो गर्ने हो। तर
होइन, इग्नोरेन्सले गर्दाखेरि पनि कति धेरै
त्यसैले त मैले भने भन्नुपर्छ भनेको क्या, एकअर्कालाई भन्नु पर्यो, सुन्नु पनि पर्यो, आफ्नो मात्रै कुरा राख्ने नि प्रायः जसो सुनिदिँदैन क्या, अनि चिच्याहाट नै बेसी हुन्छ नि त केटीहरूको, अब स्वर पनि त्यस्तै भयो, तिखै हुन्छ नि त, त्यो लाग्ने हुन्छ क्या, त्यो के भन्छु भनेको डिस्ट्र्याक्ट भएर कहाँ पुऱ्याइदिन्छ, अनि हात चलाउने त्यो पाप हुन्छ नि त मान्छेको हातबाट पाप हुन जान्छ क्या।
त्यो सबै माइन्डमा कन्ट्रोल गर्नु पर्यो नि त।
एकछिन मैले भने नचिच्याउँ त, माइन्ड कन्ट्रोल भइरहेको थियो त, मेरो माइन्ड कन्ट्रोल भोलिपल्ट के भोलिपल्ट दुईजना यता उता सुन्ने र चितारेको, नचिच्याउनु मेरो माइन्ड कन्ट्रोल भइरहेको थियो, तिमी ठ्याक्क चिच्चा मेरो हात गइहाल्यो, त्यस्तो त हुन्छ नि। झगडा नगरे राम्रो होइन, बाजा बाजु पनि। तर एकचोटि चाहिँ मलाई यो यो चित्त बुझेन, यो गरिदिनु पऱ्यो, यस्तो हुनु पऱ्यो भन्नु पऱ्यो, अनि केटा मान्छेले नि भन्छ क्या, केटा मान्छे एक दुईचोटि मात्र, खै म केटै भएर भने है, फेरि मलाई थाहा छैन को केटीको कस्तो बानी हुन्छ, एक दुईचोटि भन्छ अनि त्यो गरेन पछि अनि झ्याउ लगाएर आउँछ क्या। अनि हामीलाई चाहिँ कस्तो पनि मान्छेलाई हुन्छ नि, अब एउटा उमेरमा बुझ्ने भइसकेपछि चाहिँ अब ऊ चेन्जै हुन सक्दैन, उसको बानी नै त्यस्तो छ भनेपछि त अब त्यसलाई स्वीकार्नु पऱ्यो नि पार्टनर भएपछि त। मैले जस्तै मेरो ओछ्यान मिलाउने बानी छैन त छैन नि त, त्यो उसले स्वीकारिसक्यो भनेपछि मैले पनि त उसको चिच्याहाटलाई स्वीकार्नै पऱ्यो नि त होइन। त्यही हो कि अब त्यसलाई चेन्ज गर्न थाल्यो हुन्थ्यो, बरु केटा मान्छेलाई चाहिँ पिटी पिटी बरु हुन्छ नि, जे गरेर भने सुधार्न सकिन्छ के होइन, सुधार्ने भन्नाले चेन्ज गराउनु, केटी मान्छेलाई चेन्ज गराउनु हुँदैन क्या हामीले, जबरजस्ती हुन्छ नि त्यो सिक्रीमा बाँधे जस्तो गर्ने होइन नि, उसलाई उसको बानी नै त्यस्तो छ। कसैलाई टिकटक बनाउनु मन लाग्ला, उसको बुढालाई त्यस्तो बनाएको मन नपर्ला, कसैलाई चाहिँ बनाउनै मन नलाग्ला, उसको बुढालाई चाहिँ मेरो बुढीले नि यसो टिकटक बनाएर रमाइलो गरे हुन्थ्यो नि यार होला। मान्छे त त्यस्तो त हुँदैन नि त, ऊ जस्तो छ त्यस्तै स्वीकार्ने हो क्या, कालो छ कालो स्वीकार, गोरो छ गोरो स्वीकार, जस्तो छ त्यही स्वीकार, तर नेगेटिभ कुराहरूलाई चाहिँ सल्लाह गरेर सल्टाएको राम्रो नि होइन।
तर केटा मान्छेहरूको चाहिँ कस्तो भन्दाखेरि जबसम्म त्यो मान्छेले आफै नै चेन्ज हुन चाहँदैन, ऊ चेन्ज हुँदैन पनि जस्तो लाग्छ कि।
त्यो भए चाहिँ हुँदैन, त्यसो त्यो कामै छैन, त्यो समाजको धब्बा मात्रै भयो त।
को मान्छेलाई चाहिँ एकदम धेरै माया गर्छ, मायाले नै उसलाई चेन्ज गर्न सक्छ भनेर भन्छ नि त। धेरैजना मान्छेहरूको देखेको छु मैले।
पुल पुलिन्छ नि त फेरि। त्यो भन्छ मान्छे मायाले चेन्ज हुन्छ भनेर, तर पुल पुलिन्छ कि मान्छेको जात पुल पुलिहाल्छ। त्यही भएर ठिक्क कि त्यो अघि भने जस्तो ठिक्क ठिक्क दिने, बेला बेलामा कराउने हुनुपर्छ, समझदारी हो। बेसी त के भन्नु भरे आफ्नै के होला थाहा छैन होइन, कति फलाक्नु होइन, मान्छे यस्तो कुरिरहेको हुन्छ नि वर्षौँसम्म क्लिप बोकेर फेरि ठ्याक्क ठ्याक्क मिम जोडिदिउँ भनेर राख्दै हुन्छ नि फेरि।
तैँले भनेको थिइस् नि होइन, लात भनेर।
आमा कम फुर्सदिलो छ मान्छेहरू।
त्यस्तो खालको केही मिमहरू आज आफू आफ्नो भनौँ न ठ्याक्कै अब देखिन्छ नि त, अब मिम सिम आएको।
के चाहिँ मलाई सुहाउने त्यस्तो त के
होइन होइन, तिम्रो चाहिँ के, तिम्रो अब रिल्सहरू या त मिमहरू आफूलाई यस्तो याद भएको के?
छैन मेरो त यस्तै पोडकास्टमा बोलाएर आउने हो, अरू त खासै मिम त खासै बनाउनु छैन मेरो, के छ म त्यस्तो छैन मेरोमा आएको त त्यस्तो आफ्नैहरू आउँछ नि, यस्तो सुन्छ हे लाग्छ कि कहिले त के बोले जस्तो, पछाडि त्यो म्युजिकहरू हुन्छ होइन, यति त बोलिहाल्छ नि यार भनेर होइन, त्यति त रक्सी खाँदा कति बोल्छ बोल्छ, मैले साथीहरूको अगाडि ज्ञान त कति दिन्छ दिन्छ नि, आफू पो नगर्ने हो त।
होइन, तर सुजन जिम्बा चाहिँ एकदमै त्यो अब नर्मल्ली भन्दा पनि अलिकति खाइसकेपछि चाहिँ के,
के खाएपछि रक्सी
रक्सी खाइसकेपछि, नट एकदमै ड्रङ्कवाला होइन कि, अलिअलि खाइसकेपछि चाहिँ एकदमै हुन्छ नि उसको एक्सप्रेसनदेखि लिएर उसले जसरी स्टोरी टेल गर्छ नि होइन, त्यो चाहिँ सबैजनालाई रमाइलो लाग्छ जस्तो लाग्छ कि। किनभने हामीले पहिला पनि यता एउटा सो गरेको थियो कि, राइजिङ स्टार्सहरूको भाइहरूसँग गरेको थियो नि, तिमीहरूको यहाँ एउटा सो भएको थियो नि, त्यति बेला सुट सकिसक्यो होइन, 2 घन्टाको मात्रै त्यो सुट,
त्यही गफ
6 बजिसक्यो जान्दैनन्, 7 बजिसक्यो जान्दैनन्, 8 बजे 9 बजेसम्म पनि उनीहरू गफै हानेर बसिरहेको छ कि। त्यो पनि फेरि अरू कोही बोलेको छैन, उही मात्र बोलिरहेको छ कि, अनि साइड साइडमा त बच्चाहरू दाइ यार गरिरहेको छ कि।
त्यो रमाइलो भएर रमाइलो लाग्छ नि त त्यसरी। अब भेटै हुँदैन प्रायः, अब घरबाट पनि निस्किँदैन, अब अहिले पनि म कति हप्ता दिनपछि निस्किया त होला, पहिला जस्तो हप्तामै 5-6 दिन निस्किने पनि छैन। रमाइलो लाग्छ नि बोल्दाखेरि। अब पछि उनीहरूसँग भेट हुने कहिले कहिले हो होइन, अब म पनि यहाँ आउने पछि कहिले कहिले हुन्छ नि, त्यही भएर केटाहरूसँग पनि त्यस्तै हुन्छ, रमाइलो लाग्छ गफ गर्न। खाएपछि चाहिँ मजाले के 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 निस्किन्छ क्या, त्यस्तो बोरिङ चाहिँ हुँदैन म।
सुजन जिम्बा चाहिँ एकदमै अहिले चाहिँ एकदमै रमाइलो खालको मान्छे हो नि त, तर बच्चा बेलामा चाहिँ कस्तो खालको मान्छे थियो तिमी?
बच्चा बेलामा एकदम ज्ञानी नै थियो अरे, जे दिए नि होस् जे भने नि होस् भन्ने, लाटो लाटो लाटै थियो बच्चा बेलामा, मलाई नि याद छ। अनि पछि अलिअलि साथीभाइ चिन्ने, अलि हुर्किँदै गएपछि चरा मार्न जाने, अर्काको पर्खाल सर्खाल चढ्ने, फटा त्यही त्यो सिसा सिसा फुटाउने, फलाम चोरिदिने, त्यस्तो दुनियाँ उटपट्याङ उटपट्याङ भयो। त्यसपछि अझै झन् खतम खतम, फेरि अहिले त धेरै सोझो, त्यही बुद्ध बन्नु 7 महिना बाँकी छ भने जस्तै होला। अब
त्यो बच्चा बेलाको एउटा के यस्तो मेमोरिजहरू छ जुन चाहिँ कारणले गर्दाखेरि चाहिँ अलिकति हुँदैन, ए मैले चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन है, या त अहिले यस्तो सोच्दाखेरि चाहिँ हुँदैन, ए त्यति बेला यस्तो यस्तो नगरे भए चाहिँ हुन्थ्यो भन्ने खालको कुनै छ यस्तो मेमोरिज?
त्यस्तो त छैन बच्चा बेलामा, हाम्रो बेलामा त के नै थियो र त्यस्तो, फोन सोन पनि नभए बेलामा। हामीलाई चाहिँ, मलाई चाहिँ अहिले के लाग्छ भने त्यो बच्चा बेलामा कहाँ कहाँ चरा मार्न पौडी खेल्न जान्थ्यो नि, त्यो पौडी सौडी खेल्न नगए भए चाहिँ हुन्थ्यो म यार।
किन?
त्यस्तो बेलामा बगेको खोलामा भर्खरको भान्डा नखेल्न हाम फाल्दैछ डुबेर मरे भए डर लाग्यो कि मलाई त्यो चिज चाहिँ अहिले सम्झेर चाहिँ त्यो हो। अरू खासै त्यस्तो त किन नराम्रो गरेको छ र हामीले त, त्यही ऊ अर्काको घन्टी सन्टी बजाएर भागिदिने, त्यो घन्टी भएको घर थोरै हुन्थ्यो नि त त्यो बेला, धनी घरमा मात्रै हुने होइन, तिनीहरू घन्टी सन्टी बजाएर भागिदिने होइन, त्यस्तोहरू गर्ने। त्यो त गर्नुपर्छ बच्चाहरूले, त्यति गरेन भने त पछि कसरी उ त्यो हुने र, साइको बन्छ कि बच्चादेखि तलाएर राख्यो अनि एकैचोटि पढ पढ अथवा केही गर भनेर एउटा जबरजस्तीको गोल लादियो, अनि त्यसपछि ल अब बेगर के भने त्यो साइको हुन्छ नि, त्यो त केही बुझे हुँदैन। त्यो गर्नुपर्छ अलिअलि चञ्चल यताउता।
ड्याड कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो?
त्यो पिट्थ्यो बेसरी नै, अब त्यतिको स्ट्रिक्ट थियो भनौँ न, डोरी सोरी बाँधेर टाउको फुट्ने गरी पिट्थ्यो भनेपछि त्यहाँसम्म स्ट्रिक्ट भनौँ।
डोरी सोरी बाँधेर टाउको फुट्ने गरिकन रे?
तर भेरी एकदम सिम्पल सोझो मान्छे हुनु चाहिँ। अनि कहिलेकाहीँ आफूले पनि के गरेर हुन्छ नि, अब एक्जाम बेलामा फिल्म हेर्न गइदिएँ म, बसन्ती फिल्म हाम्रो गौरी दिदीको,
एक्जाम नदिकन?
भोलितिर थियो, आज फिल्म हेर्न गइदिएँ क्या।
ए
अनि घरमा आएर बेल्ट सर्भिस राम्ररी त्यो मजाले खायो, टाउको साउको पनि फुट्यो।
बेल ट्रिटमेन्ट पाएर रहेछ त।
त्यति हो, अरू खासै बेला बेलामा कुट्थ्यो। किन कुट्दैन, आमाले कुट्थ्यो, ढाडु पनि भाँच्ने गरी कुट्थ्यो मलाई त। आमाले नि कुट्थ्यो फेरि, जे भेट्यो त्यसले हान्ने क्या फेरि। बिचरा अहिले त एकदम माया लाग्छ, त्यस्तो छैन है। कपडा टाउकोमा दिएको कुदे हो कि जे भेट्यो त्यसले कि त्यस्तै। अहिले त माया लाग्छ दुईजना हेऱ्यो भने पनि ठिकै छ। त्यो नपिट्या भए त म अहिले यस्तो बन्दै बन्दैन थियो नि, त्यो पनि त हो नि त।
यस्तो हुँदैन थियो होला।
अहिले त्यही उनीहरूले मलाई पिटे बापत म उनीहरूको जे जे इच्छा छ पुरा गर्न लागिरहेको छु, त्यही हो। पिट्नुपर्छ है। अहिले बच्चा पिटेन भने चाहिँ अब कति कुरा भन्दिनँ म त्यस्तो कुराहरू त, तर अहिलेको बच्चाहरू एकदम डिफेक्ट पिसहरू जन्मिरहेको छ क्या। मैले भन्नु खोजेँ अलिकति बुझ्यो होला तपाईँले। त्यो भनेको राइट लेफ्ट, यसलाई अलिकति ट्रिटमेन्टहरू चाहिँ अलिकति राम्रो डक्टरसँग परामर्श गरेर गर्नु होला।
अनि सबैजनाको आफ्नो खालके ट्रमा हुन्छ होइन, तर यस्तो पनि हो जस्तै पेरेन्ट्सहरूले पनि एकदमै धेरै नै पिट्यो भने बच्चाहरू ट्रमाटाइज हुन्छन्। जस्तै तिमीले चाहिँ यो चिज एकदमै पोजिटिभ वेमा लिन सक्यो होला, मैले त्यो पोजिटिभ वेमा
के पोजिटिभ? त्यो बेला त हामीलाई पनि यस्तो पिट्छ घरमा, हाम फालेर मरिदिन्छु, पेटमा छुरी हानिदिन्छु, हामीलाई पनि हुन्थ्यो नि। कस्तो कुरा गरे भने त्योबाट ओभरकम हुन सक्नु पऱ्यो नि होइन, मान्छे हो नि साइको। त्यही भनेको कि अहिलेको ट्रिटमेन्ट नपुगेको साले कमले चित्तेहरू I hate you भन्दा मरिदिने त्यस्तो पनि हुन्छ। सानो चित्त के मैले भन्नु खोजेको चाहिँ त्यस्तो नि हुन्छ। सुन्नु पऱ्यो नि आमा, कहाँ त्यस्तो, त्यो त आफूले आफूले गर्नु पऱ्यो नि। ए यो गर्ने मिल्दैन, त्यो गर्ने मिल्दैन अरे, कहाँ त्यस्तो हुन्छ? त्यो त आफैले जित्नु पऱ्यो नि त्यो कुरा त, के सही हो गलत हो त्यो छुट्याउनु पऱ्यो। अहिले मेसिनले बनाएको बच्चाहरू के हो के हो भने
होइन। तर भन्न खोजेको कस्तो भन्दाखेरि अब पहिलाको जसरी हुर्काइ थियो त्यो हुर्काइमा चाहिँ त्यसरी नै अब भनौँ न पिटेर नै अब धेरैजना बच्चाहरू हुन्थ्यो, अब घरमा कसरी के गर्ने भन्ने थाहा छैन।
मर्ने गरी हामीलाई जसरी ढुट्टो बोरा हान्नु भने होइन क्या, अलिकति टप्ली त हान्नु पऱ्यो नि,
अलिअलि चाहिँ गर्नु पर्यो, अलिअलि चाहिँ
प्यारेन्ट्स देखेर डर त लाग्नु पऱ्यो नि भने यसको बे यो मेरो बाउ आमा हो, यसको अगाडि जे गर्दै हुन्छ, मैले आएको पाहुनाको थालमा टेकेर हिँड्दैन हुन्छ, त्यस्तो त होइन नि। संस्कार त अलिकति राइट लेफ्ट दिनु पऱ्यो नि, मायाले सम्झाउने हो। मर्ने गरी कुट कसले भनेको छ र? तर पिट्नु चाहिँ पर्छ है फेरि।
होइन, तर आजकलको बच्चाहरूलाई कि एकदम टु मच एकदमै फ्रिली छोडिदिइरहेको छ कि कोही अब अर्काको घरमा गइरहेको छ भने के चिज चल्नुहुन्छ के चिज चल्नु हुँदैन त्यो चिजहरू बुझाउनु पर्यो, पेरेन्ट्सहरूले नै बुझाउनु पर्यो भनेर भन्नु खोजेको।
त्यो घरमाबाटै सिकाउने हो नि त। घरमा सिकेको मान्छे अर्काको घर जाँदा कस्तो नाइस भएर बसिरहेको हुन्छ, चुप लगाएर केही पनि भन्दैन, केही माग्दैन। तर हुन्छ त्यो हाम्रो पाल्न पनि थियो त्यस्तो, हाम्रै उ त्यसमा पनि त्यो कोही कोहीको बच्चाहरू चाहिँ हुर्काइ नै त्यस्तो कि आएर बाराङ बुरुङ गरिदिनु, ड्याङडुङ गरिदिनु, कोप्चेमा लगेर पिटौँ जस्तो। अहिले त फेरि एकदम त्यो टाइपको पनि छैन होइन। अब पिटाइ नै सोल्युसन त होइन, तर तपाईँको माया मात्रले पनि त बच्चा राम्ररी हुर्किँदैन, उसले बुझ्नु पऱ्यो नि दुःख भने के हुन त आफ्नो बच्चा भएपछि सबै राम्रै दिउँ भन्ने हुन्छ। अब म हुर्किएन क्या अहिलेको बच्चाहरू, त्यही भएर अलिकति।
पहिला चाहिँ अब हामीलाई भनौँ न जे चाहियो त्यो पाउनको लागि पनि हामीले कति धेरै मिहिनेत गर्नु पर्थ्यो नि त।
यत्रो इँटा हान्थ्यो मलाई बाउले, के कुरा गरे।
इँटा त होइन, भन्नु खोजेको चाहिँ अब एक्जाममा राम्रो गऱ्यो भने चाहिँ मैले बेटर गऱ्यो भने चाहिँ मैले यो पाउँछु या त हुँदैन, त्यसरी चाहिँ
त्यस्तो टार्गेट दिने हो एउटा राम्रो वेमा। अब हामीलाई त केही दिँदैन भन्ने थाहा थियो, पास भएन भने चाहिँ कुट्छ भन्ने थाहा थियो, त्यति हो। पाउने त केही भएन, गुमाउनु चाहिँ भएन,
जस पिटाइ चाहिँ खानु भएन,
पिटाइ खानु भएन, पास त जहिले हुने हो। आइया पछि पछि बिस्तारै बुझ्दै जाँदा अब बुवा आमाको दुःख पनि बुझ्यो नि त, अब कति गाह्रो रहेछ त्यो पढाउनुलाई, कति गाह्रो, काम गर्नु कति गाह्रो, हामी जस्तो होइन रहेछ नि त उनीहरू त। हामीलाई पो अलिकति हाम्रो काम त्यो फिल्ड त्यस्तो भयो, हाम्रो त्यसलाई उनीहरू त अर्कै टाइपको मान्छे भयो, धेरै दुःख होला, के टेन्सन होला, त्यही बेलामा आफूले केही नगर्नु पनि गरेर आएको, ऊ के दुःख परेर के सोचिरह होला, अबको महिना कसरी टारौँ भनेर पुरै कहाँ कहाँ हिलो खेलेर आएर ए बाबा आएछ भने पनि कुरा खाँदैन होइन।
अझै त्यो पनि अझै के भन्छ, यति मिहिनेत गरेर केही सामान लिएर आएको हुनुपर्छ, अनि त्यसपछि अब भोलि के गर्ने, त्यो पैसाले के के गर्न सकिन्थ्यो, तर मेरो छोरालाई चाहिँ यो चाहिएको थियो भनेर ल्याइदियो, दुई घन्टा भएको छैन त्यो चिज फुटिसक्यो।
त्यो अहिलेको बच्चाहरू त त्यस्तो त्यस्तो। मलाई त तँ ग्यास बोक्नु जाने कि नजाने भन्थ्यो, जाँदिनँ भन्छ। त्यस भए अब ग्यास बोक्ने मान्छेले बोक्यो भने उसले जति पाउने उसलाई त्यति दिने भयो होइन। यदि म बोक्नु गयो भने चाहिँ मलाई चाहिँ त्यसको डबल दिने भयो के, अनि म जाने भने आफै ग्यास बोकेर आउने।
हो, मलाई पनि याद छ, मेरो ड्याडीले होइन के गर्थ्यो भने हामी पहिला त्यो असनमा गएर तरकारीहरू किन्न जानु पर्थ्यो कि अब त्यहाँ सस्तो पाउँछ भनेर होइन। अनि पछि बाले के गर्थ्यो नि, यत्रो ठुलो बलुन किनिदिन्छु भनेर भन्थ्यो, 20 रुपियाँको पाउँथ्यो कि त्यत्रो ठुलो बलुन होइन, त्यो उड्नेवाला बलुन के। त्यो कि त्यो चाहिन्छ भने त तरकारी किन्न जाऊँ, सब बोकाउँथ्यो के। अब त्यति धेरै पनि होइन, तर अब त्यो बच्चाको लागि जे होस् अब भारी नै हो कि त्यो। अनि होइन, एउटा त्यो बलुन किनिदियो भने यहाँनिर यसरी बाँधेर, धागो बाँधेर, यसरी धागो बाँधेर त्यो दुइटा यस्तो झोला गरेर यो धागोवाला चाहिँ यस्तो गरेर बोकेर अनि यसरी झोला बोक्दै हामी त्यहाँबाट आउँथ्यो क्या। न्यु रोडमा हो नि त घर होइन, त्यहाँदेखि अब असनदेखि न्यु रोडसम्म हिँड्दै अब त्यो बलुन एउटा लिनको लागि जानु पर्थ्यो कि।
सिकाएको नि, अनि सँगै डुल्न पनि भयो एउटा त्यो हिसाबले।
अनि त्यसपछि त्यो एउटा यस्तो थियो कि एउटा यस्तो यस्तो गर्ने मसिन क्या, I mean machine भन्नाले एउटा इक्विपमेन्ट थियो, त्यसले चाहिँ त्यो स्ट्रेन्थवाला के, फलामको यो स्ट्रेन्थको लागि हो। अनि त्यो जसले एकदमै धेरै अब त्यस्तो त्यस्तो खालको गेमहरू खेलाइरहेको थियो कि के के गराइरहेको हुन्थ्यो कि त्यो गऱ्यो भने चाहिँ बन्डिङ पनि एकदमै राम्रो हुने।
त्यही त हो नि।
अनि अब फोनहरू केही थिएन, टिभी हेर्न दिँदैन थियो। अब टिभी पनि अब भनौँ न हप्ताको दुईचोटि तिनचोटि त्यस्तो मात्रै कि, कुनै एउटा स्पेसिफिक डेमा त्यस्तो खालके गरेर चाहिँ देखाउँथ्यो। नेपाली फिल्म या त हुँदैन कुनै एउटा फिल्म आयो भने त्यो फिल्म देखाउने। अनि त्यसपछि महिनामा एकचोटि बाहिर खुवाउन लाने, त्यस्तो त्यस्तो एउटा रुटिन चाहिँ सेटअप गरेको थियो। तर अहिलेको बच्चाहरूलाई त जे खान मन लाग्यो त्यही नै छ, सबै प्रिभिलेज पाएको छ। अनि पछि they don't know like हुँदैन बाहिर वर्ल्डमा चाहिँ कति धेरै मेहनत गर्नुपर्छ, कति धेरै स्ट्रगल छ भन्ने कुरा नै थाहा छैन क्या।
अलिकति के भयो भने गाह्रो छ, भोलिदेखि पागल भइदिएला भन्ने टेन्सन। अब फेरि अहिले त दिन सक्ने अवस्था पनि छ जस्तो लाग्छ मलाई। सबै त नभनौँ, अब अलि राम्रो धेरै जसोले आफ्नो बच्चालाई दिन सकिरहेको छ, विदेशमा बसेर काम गरेर भए पनि पुऱ्याइदिइरहेको छ होइन। त्यो अहिलेको लागि चाहिँ सबै पुग्यो, त्यही भएर उनीहरूले दुःख बुझेन, त्यही भएर उनीहरू अर्कै तरिकाले बन्यो हो क्या अब यिनीहरू।
मेबी अब पहिलाको जेनेरेसनले चाहिँ, अब अहिले जो चाहिँ आमा बाउ बनिरहेको छ होइन, त्यो जेनेरेसनले पहिला पाएन नि त त्यो सबै चिजहरू। अनि पछि म चाहिँ मेरो छोराछोरीहरूलाई चाहिँ म दिन्छु, म गर्छु, त्यसले तिनीहरूले जे भन्यो म त्यही दिन्छु, किनभने मेरोमा त ट्रमा छ नि त होइन। मैले एउटा डल हाउस भनेको थिएँ तर अहिलेसम्म पनि मैले त्यो डल हाउस पाएन भन्ने टाइपको क्या। साइकल किनिदिएँ भनेको थियो, मलाई साइकल किनिदिएको छैन अहिलेसम्म। म कति धेरै अरूको बच्चाहरू अरू साथीहरू देख्दाखेरि मलाई कति धेरै कम्पिटेटिभ भावना आउँथ्यो, कति जेलस फिल हुन्थ्यो उसको।
त्यो त आइहाल्छ नि, उसको खतरा कुराहरू यसो देख्दा आफूसँग अर्काले जिन्सको प्यान्ट हुँदा आफूलाई चाहिँ सिलाएको प्यान्ट लगाइदिँदा होइन कस्तो अलिकति फिल त हुन्छ नि।
इन्स्ट्रुमेन्ट बक्सहरू के,
अनि उसले चाहिँ देखाएको देखाइ गर्दाखेरि बच्चा पनि कस्तो हुन्छ बानी होइन, आफूलाई पनि किन भन्यो भने पिट्छ होइन। त्यही चिजले पनि आफै चिज जितौँ भन्ने पनि भयो क्या, त्यो एउटा बच्चा बेलादेखि पनि बसेर होला। अहिलेको लागि के केही भयो कि त बाउ आमालाई भन्ने बाहेक केही थाहा छैन तिनीहरूलाई, के भन्ने अब यस्तो। तर यस्तो हरेक जेनेरेसन यस्तो हुँदै जान्छ। हामीले अघिल्लोवाला कस्तो पाखे रहेछ भन्थ्यो, अब हामीलाई यिनीहरूले भन्छ, यिनीहरूलाई अर्कोले भन्छ, त्यस्तै हो अब टेक्नोलोजी।
सो जस टेक्नोलोजीले गर्दाखेरि धेरै कुराहरू सजिलो पनि भएको छ, तर त्यही टेक्नोलोजीले गर्दाखेरि अब लाइक अहिलेको जेनेरेसन अलिकति डम पनि भएको छ जस्तो पनि लाग्दैन?
स्मार्ट छ नि, त्यही भनिदिनुपर्छ।
I mean technology wise त स्मार्ट हो, उनीहरूलाई सबै चिज थाहा छ, लाइक कसरी युज गर्नुपर्छ, एआईको कसरी युज गर्नुपर्छ, च्याट जिपिटी कसरी युज गर्नुपर्छ, अब के अरे आउने के के छ टेक्नोलोजीहरू, फोनदेखि लिएर सबै चिज थाहा छ।
त्यही चिजसँगै जुधेकै राम्रो, त्यही चिज सिकेको राम्रो। अब त छैन नि त, अब ढुङ्गे युग त होइन, उनीहरू त अगाडि जानुपर्छ, त्यही चिज छ, त्यसमा गरेर खाऊ, त्यसमा पनि गरेर सकेन भने त अब के भन्ने अब।
पहिला हाम्रो पालामा चाहिँ अब केही पनि थिएन त्यस्तो, अनि एकदमै क्रिएटिभ माइन्ड थियो जस्तो लाग्छ कि। अनि अहिलेकोमा चाहिँ अब they are so focused in अब त्यो टेक्नोलोजीमा मात्रै, अलिकति केही चिज गर्नु पऱ्यो भने च्याट जिपिटी ट्रान्सलेट it, या त म के के रिप्लाई गरौँ यो क्वेसनको, म के रिप्लाई गरौँ भनेर पनि त्यो च्याट जिपिटी युज गर्ने मान्छेहरू मैले देखाएको छु कि। त्यही भएर
अब के गर्ने अब, हामी जस्तो होइन उनीहरू। हामी पो इँटा खेल्थ्यो, भाँडाकुटी के हो, भाँडाकुटी पनि थाहा छैन अहिले बच्चालाई, चामलको बोट थाहा छैन, चिउराको बोट भन्छ, के के भन्छ, के के हो के हो नि अब।
तर धेरै जसो त मलाई पनि थाहा छैन के के को बोट के हुन्छ भनेर। सुजन जिम्बालाई खाना पकाउन आउँछ? तिमीले कति धेरै स्टोरिजहरू राखिरहेको हुन्छ नि मासुको, आफै बनाएको हो?
अनि कसले बनाउँछ त नि?
मम्मीले।
म घर बस्दैन नि त, म अन्त बस्छ नि त।
ए एक्लै बस्छ हो? ए live in relationship. Oh okay.
बनाउँछु म, मलाई चाहिँ अलिअलि नौलो नौलो चिजहरू बनाउनु मन लाग्छ, मिठै बनाउँछु म। आफ्नो साथी ग्रुपमा चाहिँ मैले मिठै बनाउँछु।
मिठो बनाउनु हुँदैन कि फेरि यो जे पार्टी सार्टी भयो कि त आफूलाई मात्र, आफू प्याज काटिरहन्छु, उनीहरू दुई प्याक भइसकेको हुन्छ, आफू मासु पकाएर दियो, उनीहरू टिल भइसकेको हुन्छ, ल गफहरू भन्दाखेरि सब बुझिस् स्टोर खोल्ने हो भनिसकेको हुन्छ, उनीहरूको कहाँ पुगिसकेको हुन्छ। अनि झ्याउ लगाएर आउने क्या। अनि कहिलेकाहीँ त सालेले हेप्या हो क्या मलाई, बावर्ची नै बनायो माछाले भनेर लाग्ने क्या। अनि बाहिरबाट मगाएर खाने हो सबै अब त्यस्तो के। घरमा चाहिँ एक्लै बनाएर हुन्छु, त्यो के बनाऊँ भन्छ, अनि अलि नयाँ नयाँ चिजहरू टाइपको ट्राई गर्नु मन लाग्छ अनि।
Oh, Sushil husband. Oh my God.
पकाउनु जान्नु परेन त, केटी मान्छेले मात्र सधैँ कहाँ पकाउँछ र, उनीहरूलाई पनि कहिलेकाहीँ बिरामी हुन्छ, त्यो बेलामा स्याहार्नु पऱ्यो नि त। अब औषधि सौषधि खुवाउनु पऱ्यो, खानेकुरा के खुवाउँदा ठिक हुन्छ हुँदैन, अब कहिले त मिठो बनाउनु पर्ला, त्यो बेलामा राखिदिउँ भन्ने जस्तो त्यो हुन्छ नि त। उनीहरू पनि माइत गएर फर्केर स्याहाँ स्याहाँ गरेर आउँदाखेरि टक्क टेबलभरि खानेकुरा रेडी भएर बसिया होस् न होइन, कहिलेकाहीँ त त्यति त हामीले पनि गर्नु पऱ्यो नि। देख्यो कम राम्रो मान्छे हो म।
How cute. Sujan Zimba त्यस्तो नराम्रो मान्छे पनि होइन रहेछ भन्ने थाहा पायो हामीले, नत्र त एन्टी फेमिनिस्ट होइन, जहिले पनि केटीहरूलाई के के भनिरहेको। ए घरमा त राम्रै रहेछ।
घरमा त राम्रो हुनु परिहाल्यो नि। त्यही भुइँसी पुस्न यसो अल्छी लाग्छ हो, कत्रो ठुलो लाग्छ नि यही पुस्नु पऱ्यो भने पनि। अनि आफूले आफूले यसो गर्दा साले सुसन जिम्बा भएर भुइँ पुस्छस् भने जस्तो हुँदैन। मान्छेले परबाट ए देख्यो भने टिकटक बनाइदियो भने रिल्सले हालिदियो भने भने जस्तो के होइन, होइन परेको बेलामा त गर्नु परिहाल्यो, तर खाना बनाउनै सजिलो बरु। त फेरि
आफ्नै इच्छाले गर्ने हो कि पिठा खाइसकेपछि?
म त आफ्नै इच्छाले नै गर्ने हो। म आज पकाउँछु भनेपछि मैले पहिल्यै भन्छु।
ए
डराउने होइन क्या, किचन आज मेरो हो, पहिल्यै थर्काउने हो क्या, बुझ्यो नि।
उसले अराउनु भन्दा अगाडि आफूले नै भन्नु पर्यो
आज म है मेरो हो किचन, कसैले के गर्ने होइन त्यहाँ पकाउने।
So do you think like हुँदैन अब रिलेसनसिपमा अब कतिजना नेपालमा त त्यस्तो धेरै मान्छेहरूले अब मम ड्याडहरूले त्यसरी दिनु हुँदैन होइन, तर do you think before getting married you have to be in a live in relationship to know that person?
अँ त्यसरी बस्यो भने चाहिँ चिनिन्छ एकदम है, चिनिन्छ। तर हाम्रो समाजमा त त्यो चिजलाई त दिँदैन होइन, नराम्रो नै भन्छ।
दिँदैन
तर म त बसिरहेको छु, मलाई त मतलबै छैन होइन, मतलब छैन भन्नाले उमेर भइसक्यो यार, अहिले नबसी कहिले बस्ने अब। तर त्यो राम्रो हो। तर मलाई के लाग्छ भने सानै उमेरमा चाहिँ नबसी हुन्छ क्या। त्यो कलेज सलेज भर्खर एसएलसी त्यो बच्चाहरू एसी होइन, त्यो सकेर यो भर्खर +2 ब्याचलर भर्खर भइरहेको बेलामा रङ्गिन संसारको सपना देखेर त्यो बस्ने काम नगर, किनभने त्यो बेलामा भर्खर उमेरै भर्खर 19, 21, 20 को हुन्छ। अनि केही गरेर त्यहाँनिर त्यो चिज सक्सेस भएन, किनभने 75% त्यो सक्सेसै हुँदैन, केही मिल्दैन मिल्दैन होइन। त्यो भएन भने तिमी 25 को हुँदा त तिमी त डिप्रेसन हुन्छ तिमी त। यही तिमीले केटा मान्छेलाई चाहिँ हुँदैन, म भन्छु केटा मान्छेलाई एउटा छ कि खत्तमै भयो भने नि उसलाई समाजले स्वीकार्छ कि, म जहिले पनि भन्छु क्या, त्यसलाई नाङ्गै देख्यो भने कसैले के हुँदैन भोलिदेखि क्या। केटी मान्छेको चरित्रमाथि यति हमला हुन्छ नि, यो त 3-4 वर्ष बस्यो भने भनेको भने गर्छ क्या समाजले। त्यो चाहिँ एउटा नरमाइलो पाटो बनिदिन्छ कि। अनि म चाहिँ के भने बस्यो भने पनि कस्तो भने, किनभने सबैजना काठमाडौँको हुँदैन नि, सबैजना काठमाडौँको हुँदैन नि त। अनि अलिकति मेच्योर भएपछि बसेछ भने पनि अब जस्तै बुवा आमाहरू पर भ्याली बाहिर बस्छ नि, त्यस्तो छ भने कतै न कतै बस्नुपर्ने नै हुन्छ नि त रेन्टमा। अब त्यो गुजुमुच्च खोर जस्तो बस्नुभन्दा दुईजना राम्रो काम गरेर इन्कम राम्रो छ भने दुईजना राम्ररी बस्छ, एकअर्कालाई चिनिन्छ। त्यसपछि अब अनि मिलेन छुटौँ भने छुटेर जाऊ, कसैलाई थाहा पनि हुँदैन, हल्ला पनि हुँदैन होइन। राम्रो भएछ भने राम्रो, किनभने एकदम आन्द्राभुँडी चिनिन्छ क्या, त्यो मान्छे घुर्छ सुत्छ, त्यसले चप्पल उल्टो पार्छ, टिप्दैन हुन्छ नि, सबै पचाउन सक्नु पऱ्यो नि। कहाँ त्यो ला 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 गरेर घर बन्छ नि, ल ल बाइकमा त्यसको बलिदिन्छ होइन। कति वर्ष आनाको त जग्गा फिल्ममा जस्तो हुँदैन नि, कहाँ गाह्रो छ। एकअर्कालाई एकदम बुझ्नुपर्छ दुईजनाले अब के गर्दा ठिक होला भने कति कुरामा त्याग पनि चाहिन्छ। मलाई चाहिँ मेरो केसमा मैले पनि धेरै कुरा त्यागेको छु होइन। मेरो लागि त्यो भलै त्यो चिज मान्छेको लागि धेरै ठुलो अपर्च्युनिटी हो, त्यो मान्छेको जिन्दगीको सबभन्दा हाइएस्ट गोलै त्यो होला, त्यस्तो चिजहरू मैले छोडाएको छु के होइन। त्यो हुनुपर्छ एकअर्कामा अन्डरस्ट्यान्डिङ के, किन उसको म हो, मेरो हाम्रो बाहेक कोही पनि छैन, त्यतिको त हुनु पऱ्यो नि त। तर फेरि झगडा गरेपछि तेरो लागि मैले यो चाहिँ भन्नु हुँदैन होइन, त्यो त होला उसले पनि एकअर्काको लागि त्याग समर्पण धेरै चिज हुन्छ। त्यसरी सँगै बसेपछि बिहे अगाडि बसे पनि हुन्छ क्या, त्यस्तो चिजहरू हुन्छ। अनि त्यसमै राम्रो भयो भने अनि मान्छे चिनिन्छ, त्यसमै राम्रो पनि हुन्छ अनि छुट्यो भने राम्रो, बसेको नराम्रो चाहिँ भन्दिनँ म। उमेर पुगेको छ भने बस न, बोर लाग्छ नि यार।
नो, लाइक अब मच्योर भइसकेपछि, अलिकति परिपक्व भइसकेपछि चाहिँ त्यो मान्छेसँग बस्दाखेरि पनि हुँदैन, आफ्नो लिमिटेसन कति के हो भन्ने कुराहरू पनि थाहा हुन्छ। तर अब यङ, एकदमै यङ एजमा त हर्मोनल ब्यालेन्सहरू पनि एकदमै इम्ब्यालेन्सहरू भइरहेको हुन्छ।
त्यस्तो हुँदैन।
त्यस्तो बेलामा
यो भर्खरकोहरू त हो नि, एकअर्कालाई मारिदिने, के के गर्नेहरू सालेहरू एकदम ठिस हुन्छ नि त। यो के हो के हो नि, त्यसो गर्नु हुँदैन यार, अर्का छोरीलाई यार, अर्का छोरालाई पनि होइन। त्यो उमेर नपुगेसम्म एकदम। त्यही भएर अहिलेको चाहिँ सुन्दैन फ्यामिलीको कुरा भने क्या, कलिलोमा बस्देला भनेको, मम्मी 50,000 चाहियो भने पठाइदेला, उसले पनि बस्देला पैसा छ भनेर। एकदम खत्तम हुन्छ जिन्दगी त, खत्तम हुन्छ नि हौ। एकदम बुझेर बस्यो भने चाहिँ राम्रो हो। यस्तो यस्तो भएपछि बस्ने दुईजना, अब ल मेरो तिमी, तिमी मेरो बाहेक कोही छैन भनेपछि बल्ल सँगै बसेर त्यसपछि चाहिँ अनि एकअर्कालाई झेलेर त्यसपछि चाहिँ बिहेतिर गएको चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। जरुरी छ भन्ने पनि छैन, तर एकैचोटि फेरि अब कस्तो चिन्नु नजान्नु मान्छे घरमा आयो, लड्डु समोसा खायो, लिएर गयो भने जस्तो पनि त भएन नि त, सुहाएन नि त त्यो पनि। कस्तो गाई बाख्रा ल्याए जस्तो होइन, आए हो नि है, ए चिया समोसा ल मेरो छोरी यतिमा किनेर लैजाऊ भने कस्तो ए
किनेर लिएर जाऊ पनि होइन, म तिमीलाई पैसा दिन्छु अनि तिमी लिएर जाऊ अझै।
अँ, उल्टो के, कमसेकम उसको इच्छा बुझ्नु पऱ्यो पहिला, उसलाई कतिसम्म पढ्नु मन छ, उसलाई केमा के गर्नु मन छ, त्यो बुझिसकेपछि अहिलेको प्यारेन्ट्सले त बुझ्छ होला है। त्यो भनिसकेपछि त्यसपछि मान्छे चिनाउनु पऱ्यो नि। अब तातो ल्यान्ड हुने बित्तिकै आज तातो तातो गइदिइहाल्छ फेरि यहाँ, फेरि यस्तो छ, फेरि अपर्च्युनिस्टिस टिस ठिसहरू के हुन्छ नि, के भन्छ होइन। केटाहरूलाई पनि म भन्छु, बाहिरबाट कमायो, अब सेटल भयो, पिआर सिआर भयो, अब एउटा नेपालमा केटी लिएर जान्छु, नो, आउने, इन्गेजमेन्ट गर्ने, जाने, त्यसपछि बुझ्ने के के गर्छ, पठाएको पैसा कहाँ पार्सल गइरहेछ होइन, हेर्नु पऱ्यो नि। के मिस्टेक गर्छ नि, एकैचोटि भरोसा माया भनेर लिएर जान्छ, उता पुगिसकेपछि त ऊ पनि त्यहीँको भयो नि। उसलाई म I hate you, I don't like you, म तिमीसँग बस्दै बस्दिनँ। नेपाल जस्तो होइन क्या अरे, एउटा चौकीमा गएर कुरा मिलाउने, त्यहाँ त खैरी आउँछ ऊ ऊ ऊ गर्दै सकिन, हेरासमेन्ट सक्यो, के कुरा सुन्छ।
यो कुराहरू चाहिँ कति धेरै अब आजकल चाहिँ अब सोसियल मिडियाले गर्दाखेरि पनि होला, पहिला पनि भइरहेको थियो होला, थाहा छैन होइन, तर अब अहिले चाहिँ सोसियल मिडिया भएको कारणले गर्दाखेरि चाहिँ धेरै चिजहरू थाहा पाइरहेछ। एउटा चाहिँ अब जस्तै एउटा युएसको टेक्ससमा हो कि कता हो, एउटा हस्बेन्डले चाहिँ उसको वाइफलाई मारेर मार्यो जस होइन, because उनीहरू दुईजनाको बिचमा चाहिँ एकदम धेरै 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 नै झगडा हुन्थ्यो अरे, अनि he could not take it, अनि त्यही भएर चाहिँ मारिदियो अरे होइन।
पहिला चिन बुझ भन्दैछु होइन।
अनि त्यसपछि अर्को अर्को पनि त्यस्तै त्यस्तै खालको केसेसहरू छ, कति धेरै केसेसहरू छ जुनमा चाहिँ हुँदैन बुढाले बुढीलाई मारेको छ। अनि अब कुनै एउटा के अरे केसमा चाहिँ अस्ति नै पनि धेरै अलिकति धेरै भइसक्यो, लाइक एउटा केटी थियो, अनि उसले चाहिँ अब उसको एउटा बोयफ्रेन्ड थियो, अनि अब पैसाकै कुराहरू के भइरहेको थियो, अनि त्यसपछि अब उसले दियो होला पैसा, उसले लियो होला पैसा, अनि त्यस लास्टमा ब्रेकअप भयो। ब्रेकअप भएको त्यो थाहा पाइसकेपछि अब त्यो केटीले चाहिँ I don't want to be in a relationship भन्दाखेरि बोयफ्रेन्डले गएर गोली हान्दैछ होइन। सो धेरै केसेसहरू
निलो ड्रमको त कुरा आएन नि त, निलो ड्रम पनि भएको थिएन होइन?
निलो ड्रम पनि भएको थियो, अनि के अरे इन्डियामा के अरे पहाडबाट पनि खसाल्दै थियो, धेरै कुराहरू छ।
यार।
Like if you don't want to be in a relationship, just say that you don't want to be in a relationship होइन। अर हुँदैन एक अर्कालाई चाहिँ कस्तो भन्दाखेरि युज गर्ने काम चाहिँ नगरौँ भन्न खोजेको कि। अब युज एज इन कसैले पैसा युज गरिरहेको हुन्छ होला, कसैले इमोसनली फिजिकली युज गरिरहेको हुन्छ होला। अनि if you think like हुँदैन you are not meant to be like त्यो मान्छेलाई चाहिँ त्यति धेरै तिमीले माया गर्दैनौ, जोसँग चाहिँ तिमी टाइमै के अरे आफ्नो लाइफै स्पेन्ड गर्न चाहन्छौ या त यही नै हो भनेर सोच्न सक्दैनौ भने चाहिँ त्यो मान्छेको पनि टाइम वेस्ट नगर भनेर भन्छु कि।
त्यो एकैचोटि आफू चाहिँ यताबाट त्यो पुरै मिलाउँदैछ होइन, अनि भनौँ न साइड चिक्ससँग कि कोसँग नाठोसँग होइन, अनि आफ्नो मिलिसकेपछि ट्याक्क छोडिदिन्छ नि, बरु आफ्नो अगाडि नै त्यो अब म यता लाग्न लागेँ भनेपछि बरु त्यही बेलामा भनेर त्यही हो हे अर्का कुरा के गरेर नि झ्याल लाग्दो, मर्ने मरोस् बाँच्ने बाँचोस्, कसको के गर्ने हो भने कति
अलिकति अलर्ट हुनुपर्छ भन्न खोजेको।
अलर्ट हु ल सक्यो अब हुन्छ, इन्फ्लुएन्सर भने मान्छे भने हु अब कति गर्ने भने
सुजनलाई कहिले बाहिर पढ्न जाउँ जस्तो फिल हुन्थ्यो?
म पढाइमा राम्रो त हो होइन, तर मैले चाहिँ 11 12तिर बुझिसकेको थिएँ कि धेरै पढ्नलाई पनि धेरै पैसा चाहिने रहेछ यो देशमा भनेर होइन। त्यसपछि मेरो चाहिँ के थियो भने टार्गेटै लाउरे बन्ने थियो। हामी यो चिम्सेहरूको त्यही हो, त्यो बाहेक माथि सोच्नु सकिनँ रहेछ क्या। अनि हुन त थियो अलिकति राम्रै केही गरौँ भनेर, तर मैले त्यो थाहा नै भएन कि कुन बाटो जाने भनेर क्या मलाई एसएलसी पछि। त्यो हुन त के के त्यो कागज बाँड्न आउँछ नि, यो करियर गाइड के के मासलेहरू बागबजारकोहरू, मलाई केही आएन कि म के पढ्ने त। अब आफू इन्ट्रेस्ट बरु अलिकति सिङ्गिङमा यसो चित्र सित्र बनाउनेतिर थियो। अनि आर्ट्स लिउँ कि जस्तो, आर्ट्समा फेरि के के हुँदो रहेछ, एजुकेसन के के, फेसन टिचर बन्नेदेखि लिएर के के हुँदो रहेछ होइन। अनि यस्तो लाग्यो बस 12 बाहेक अलिक सक्दिनँ होला म भनेर। अनि अझै धेरै पढ्दै जाँदाखेरि ठुल्ठुलो अलिक खतरा ल इन्जिनियरै बन्छु रे भनेर इख लिएर पढ्यो भने त फेरि डक्टर इन्जिनियर बन्नलाई पनि पैसा धेरै लाग्ने, आफू अभावमा दबाबमा हुर्किया मान्छे होइन, बुवा आमालाई अब चाहिँ दुःख नदिउँ भन्ने भइसकेको थियो। त्यसपछि ठिक्कै यति पढ्यो, त्यसपछि अब म आर्मी सार्मी भिड्छु भन्ने जस्तो भयो। लाउरेको लागि भनेर प्रिपेयर सिप्रिपेयर भयो, दौडिने सौडिने गरेको भरे त मेरो नागरिकताले त लाउरे हुनु मिल्दैन रहेछ के, काठमाडौँको भएर। अनि त्यसपछि नेपाल आर्मीमा नि ट्राई गऱ्यो, भएन। लास्टमा फेल चाहिँ भएन म, नाम ननिस्किया मात्र, फेल चाहिँ भएन म।
फेल नभइकन त
लास्टमा त अनि तपाईँको कतिजना सबै पार गर्छ नि त, अनि सबै पार गरेको मध्ये नै उनीहरूले छान्ने हो नि त।
सबै त्यो फिजिकल ट्रेनिङहरू सबै दियो?
त्यस्ता फिजिकल त सबै करायो, कम फिट थियो त्यति बेला म अनि।
ए हो?
अनि त्यो कति त्यो 400 मिटर त्यसमा त म थर्ड भएको त्यत्रोजनामा।
अनि किन नल्याए त?
सबै भयो। अनि लास्टमा तपाईँको 40 ल 100जना छान्ने हो भने पास त त्यहाँ तपाईँको 800जना भएको हुन्छ नि त, भिड्ने त 20-20 हजार आएको हुन्छ नि हो। त्यसमध्ये अब उनीहरूले छान्दाखेरि म परेन भनौँ न। त्यही भएर लक भन्ने चिज पनि एकदम हुन्छ क्या। त्यो भएन। त्यसपछि अर्कोचोटि भिड्न पनि मन लागेन, अनि यही रेस्टुरेन्टतिर गएर नि त्यति। त्यसपछि बिस्तारै हुँदै गयो, केही न केही चाहिँ गरिरहनु पर्दो रहेछ, अलिअलि भएन अगाडि अगाडि चाहिँ बढिरहने भने जस्तो। त्यही भएर चाहिँ यहाँसम्म आयो, हावा हावा बोल्न पाइरहेको छु, क्या मजा लाग्छ, कस्तो के जागिर यार।
तर लाइक कहिले पनि हुँदैन अब म पढ्नको लागि चाहिँ, अब किनभने नेपालमा त पढ्नको लागि त
मैले किनभने पहिला आफ्नो दाइ दिदीहरू कजनहरू पनि विदेश गएको, उनीहरू फर्केर आएन होइन, धेरै टाइमपछि म त आयो। अनि औकात पनि थिएन, म सिधै भनिदिन्छु होइन। अब हामी काठमाडौँकै भए पनि अब कहाँ घर सर त्यो ब्याङ्कमा राखेर पैसा निकालेर जान्छ भने त्यति लाटो त छैन नि, कतै इन्भेस्ट नगरे होला, गरे छैन होला, तर त्यति लाटो त छैन नि म खेतबारी डुबाउनु त। त्यो मन लागेन मलाई साँच्चीकै है, बुवा आमालाई त्यस्तो गरेर त्यहाँ गर्ने त्यो मन लागेन। अनि क्रुजतिर सजिलो तरिकाबाट जाने पनि ट्राई गरेँ, I mean सस्तो लागतबाट पनि ट्राई गरेँ, तर त्यहाँ नि अब पछि स्क्यामरहरू बेसी बेसी, पहिला चाहिँ लोयल राम्रै थियो त्यहाँको होइन, पछि त्यस्तो कम्पनीहरू के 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 धेरै बढ्यो, छ्यापछ्याप्ती ठगहरू, अनि त्यही ठगमा परियो पैसा।
मेबी राम्रो गाइडेन्स पनि पाएन होला, अनि प्लस के अरे कम्पनीहरू पनि त्यति राम्रो भनौँ न, लाइक कन्सल्टेन्सिजहरू पनि कति धेरै हुन्छ नि त, जुनमा चाहिँ अब विश्वास गर्ने अब ट्रस्टेड
पहिला चाहिँ एकदम राम्रो नै थियो, हामीले बुझेको हो, किनभने त्योबाट धेरैजना दाईहरू गइसकेको थियो क्या। अब तपाईँको त्यो बेलामा 60-70 थाउजन्डमै ल्याभिस क्रुजमा काम गर्ने भने त यहाँ हो त सपनै हो नि, अहिले पनि मान्छे मर्छ त्यो जागिरको लागि। त्यो बेलामा चाहिँ एकदम राम्रो हो कि, पछि चाहिँ त्यहाँ ठगहरू छिरेछ क्या। पछि चाहिँ स्टाफहरू कस्तो ठगहरू ठगहरू के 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 कता कता त्यो भएछ, अन्त पनि ब्रान्च जस्तो झुटो झुटो खोल्दैछ, कसले के गर्दैछ, त्यहीँ पऱ्यो अनि खत्तम भयो, मान्छे त पैसा खाएर जेल पो गइदिएछ, के गर्नु। त्यसपछि चाहिँ थ्यात्तेरी माग हुन्छ नि, आफ्नै तालमा बस्यो। त्यसपछि त अब कुन मुखले मैले फेरि पैसा हाल्नु भन्न लाउनु त घरमा भने। त्यसपछि उसै त त्यस्तो खर्च हुन्छ भनेर त नपढाए मान्छे, I mean यस्तो अमेरिका समेरिका नजाउँ भन्ने सोचे मान्छे, फेरि त्यहाँ पनि त्यस्तो भएपछि अब त भएन, काम गरेर बस्नुपर्छ यतै, बिस्तारै हेरौँ के हुन्छ भनेर त्यही लाग्यो, त्यही भएर आएन। तर पछि भयो, भगवान्ले सुन्यो, मिलाइदियो, जान्न भन्ने बेलामा चाहिँ लाँदो रहेछ क्या।
जस अस्ट्रेलिया गएर आयो नि त होइन?
गएँ।
अनि अरू कुन कुन ठाउँमा गएर आयो?
छैन, म अस्ट्रेलिया, दुबई, ट्रान्जिट पनि गर्ने हो।
ट्रान्जिट त नगर्ने रे।
ट्रान्जिट थाइल्यान्ड, मलेसिया, चाइना, त्यो इन्स्टामा राख्छ नि ट्रान्जिटको पनि स्टोरी पनि ट्रान्जिटको मात्रै हुन्छ क्या। गएको तिनवटा देश, ट्रान्जिट छ सातवटा क्या। स्टोरीहरू पनि त्यो ट्रान्जिट कफी खाएको हामीलाई थाहा छैन, इन्फ्लुएन्सर हुनु खोज्या होला। हुँदैन नानी, मेहनत चाहिन्छ।
बाबु पनि होला नि त।
ए सानो केटालाई नि नानी भन्दैन।
ए
कस्तो नि आयो, तर राम्रो छ है मान्छे एकदम।
सो सुजनले चाहिँ भनौँ न, अलिकति राम्रो गाइडेन्स पनि नपाएको कारणले गर्दाखेरि पनि होला यो सबै चिजहरू भएको। तर तपाईँहरूलाई चाहिँ एकदमै राम्रो गाइडेन्स चाहिन्छ भने चाहिँ you can choose Preferred Edu Visa Consultancy for abroad studies। र अब स्टडिजको लागि मात्रै जाने हो कि तपाईँ हुँदैन। अब म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ एकचोटि बाहिर चाहिँ पढ्नको लागि चाहिँ एक्सपिरियन्स गर्नलाई चाहिँ जानुपर्छ, तर एक्सपिरियन्स लिइसकेपछि चाहिँ you need to come back to your home place भन्न चाहन्छु क्या म चाहिँ। किनभने बाहिरको त्यो सबै चिजहरू देखिसकेपछि, एक्सपिरियन्स गरिसकेपछि चाहिँ तिमी घर फर्केर आउँदाखेरि चाहिँ तिमीलाई कति धेरै चिजहरूको चाहिँ भ्याल्यु हुँदो रहेछ क्या।
होइन, एकचोटि चाहिँ होइन, परदेश नगएसम्म थाहा हुँदैन भन्छ नि मान्छेले पहिला पहिला पनि। एकचोटि चाहिँ गएको राम्रो क्या होइन, औकात देखाइदिन्छ कि त्यसपछि के गर्ने, आफूले आफ्नो गोल के सेट गर्ने त्यो चाहिँ थाहा हुन्छ। देख्छ नि, एकदम हामीसँग केही रहेनछ जस्तो फिल हुन्छ, आफ्नो देशको कस्तो माया लागेर आउँछ। त्यस भएर यहीँ गरौँ जस्तो हुन्छ नि, त्यही भएर त हामी यहीँ गरिरहेको छौँ।
प्लस मम ड्याडको पनि, पेरेन्ट्सको पनि एकदम धेरै माया लाग्दो रहेछ क्या।
ए, मलाई त लास्टै माया लागेर आउने बि 8 बजीको त भिडियो कल गरिहाल्ने।
म त एकदमै त्यो एकदमै होमसिक हुने मान्छे हो पहिलादेखि नै।
फेरि म त्यस्तो काम गर्नु साम गर्नु गएको होइन नि त होइन, म आउँछु चाँडै त्यस्तो हुने कि। अनि फेरि बुवाआमा चाहिँ बस बस त्यहीँ बस त्यहीँ बस भनिरहेको छ कि, त्यो सिँगी चिङमा जस्तो हुन्छ नि, नआइज भने जस्तो कि बस बस भनेको छ, बस्नु मलाई होइन। अब एउटा बाटो खुलिसकेपछि त पछि सोचौँला भने, किनभने साथीहरू पनि सपोर्टिभ नै छ नि त उता, केही परेको खण्डमा त हेर्ला हेर्छ होला कि भन्ने एउटा हो। तर एउटा बाटो खुलेको कारणले अब नेपालमा ठिकै भयो, त्यस्तो ल्याभिस त छैन नेपालमा पनि, हामी पनि दुःखै गरे हो, हाम्रो पनि त्यस्तै हो होइन। तर पनि यहीँ एउटा सङ्घर्ष समिति जस्तो छौँ हामी यहाँ सानो। तपाईँहरूले कलाकार मान्छु कि मान्दैन, हामी चाहिँ हो होइन, हो हो नै नि। के फिल्मै खेल्नुपर्छ र कलाकार हुनुलाई होइन?
आर्टिस्ट हो नि त।
होइन, कलाकार भन्ने हामी, इङ्ग्लिसमा नभन्ने हामी।
ल कलाकार के म्युजिक भिडियो खेलेको छ, जुन पनि म्युजिक भिडियोमा उसलाई केटीले छोडेर गएको छ, के हो?
त्यही भएर म चाहिँ त्यसरी के स्टोरी सुन्ने बित्तिकै यहाँ केटी नराम्रो छ भनेको साइन, त्यसलाई नराम्रो देखाउने अरे कि दाइ तपाईँ हिरो डान्स गर्नु भयो। नेपालमै गएर रहेको छौँ हामी पनि। अब तपाईँहरू पनि जस्तो मान्छेहरू पनि फर्केर नेपालमै बस्यो भने राम्रो। कतिजना अब ठुल्ठुलो कति दाईहरू चाहिँ पहिला गइसकेकाहरूलाई चाहिँ के हुँदो रहेछ भने यहाँ इन्भेस्ट गर्न एकदम रिस्क लाग्दो रहेछ क्या, केही ग्यारेन्टी छैन नि त। सो उनीहरू त्यसैले नै बाहिर नै सेटल भएर बसेको हो कि उनीहरूको लागि राम्रो, किनभने बालबच्चा हेर्नुपर्छ उनीहरूले त होइन। राष्ट्रिय भावना कतिसम्म बोक्न सक्छ र मान्छेले, खाली पेटले त जय जय गर्न सकिँदैन, त्यही हिसाबमा हो। तर बाहिर सिकेर आएर अथवा बाहिर केही गरेर आएर नेपालमा गरेको चाहिँ खतरा। तर कति दामी दामी मान्छेहरू चाहिँ पहिले जमानामा बाहिर पढेर नि यहाँ आएर खतरा गरेर आउँछ नि बुढा बुढाहरू, त्यो बेलामा कहाँ कहाँ पढेर आएर क्या खतरा हो उनीहरूले गरेको छ। उनीहरूको गोल नै त्यस्तो थियो क्या, किनभने त्यस्तो मान्छे एकदम कम, अहिले पनि कमै छ होइन।
हो।
त्यही भएर चाहिँ एउटा भ्यालु हुने खालको एउटा केही पढेर आएर यहाँ गऱ्यो भने चाहिँ दामी हुन्छ।
जस बाहिरको एजुकेसन एक्सपिरियन्स र प्लस लिभिङ एक्सपिरियन्स लिइसकेपछि चाहिँ now you know like हुँदैन रुल्स एन्ड रेगुलेसन भन्ने के हो। अनि त्यो एक्सपिरियन्स लिएर आइसकेपछि चाहिँ तिमीले नेपालमा आइसकेपछि now you can के अरे सेग्रिगेट कि के चाहिँ राम्रो हो, के चाहिँ नराम्रो हो भनेर त्यो छुट्याउन सकिन्छ जस्तो लाग्छ क्या मलाई।
त्यो सिम्पल सडकको रुल पनि यति हामी अब बाहिर गएपछि सुरुमा थाहा हुने भने सडकको नियम हो। त्यो सिम्पल सिभिक सेन्स कस्तो के कसरी मान्छेले गरेको छ भन्ने चिज देख्दा पनि एकदम हामी त धेरै पछाडि रहेछ जस्तो हुन्छ। अहिले चाहिँ अलिअलि गरिरहेछ होइन, तर मलाई डस्टबिनै छैन यहाँ।
डस्टबिन कतिको जरुरी छ भन्ने कुरा पनि थाहा छ। I mean like dustbin कतिको जरुरी हुन्छ भन्ने कुरा पनि थाहा हुन्छ भने कि बाहिर गएर आइसकेपछि।
डस्टबिन तर राख्या हो है, त्यो आशिका तामाङले पनि राखेको, आशिका दिदीले राखेको थियो। भोलिपल्ट कोले कोले चोरेर भागिदिँदो रहेछ क्या।
चोरेर लगिदियो।
फेरि भाउ आउँछ नि त, त्यो बाक्लो प्लास्टिकको नि पैसा आउँछ, त्यो मेटलको त झन् कति पैसा आउँछ आउँछ।
सिभिक सेन्स।
राति गएर खालै सिसी गरिदिने रहेछ, त्यो नै छैन क्या
आया, अब त डस्टबिनलाई पनि उचाइ जस्तो छ कि क्यामेरा क्या।
क्यामेरा के। तर होइन, मैले कहाँ सुनेको थिएँ यो होइन, त्यो देश कति डेभलप छ, त्यो सिटी कति डेभलप छ भनेर थाहा पाउनलाई त्यो सिटीको डस्टबिनहरू हेर्नुपर्छ अरे क्या, कतिको त्यो व्यवस्थित तरिकाले छ भनेर त्यहाँबाट थाहा हुन्छ अरे कि। हाम्रो त राखेर त हेर, बेलुकासम्म लगेर उता बेचेर कबाडी दुई माना खाएन भने भन्ने खालको मान्छे हुन्छ यहाँ।
अझ कुन चाहिँ पो ठाउँमा मैले देखेको कि त्यो बिचरा त्यो डस्टबिनलाई त्यो त्यो
ताल्चा चेन, यसरी चेन हुन्छ, चेन हुन्छ,
चेनले त्यो ताला लगाएर राखिरहेको थियो कि म त एकछिन कस्तो हाँस उठेको अँ।
त्यो फोहोर फाल्ने ठाउँ मात्रै खुल्ला हुन्छ, अरू सब लक हुन्छ नि,
अय्या छ्या यार।
त्यस्तो छ यहाँ।
तर बरु अहिले भन्दा पनि पहिला पहिला चाहिँ बरु डस्टबिनहरू थियो कि त्यो डोकोहरू राखिदिन्थ्यो कि।
अझ कुहिने नकुहिने भनेर पनि त्यो डोकोहरूमा राखिदिन्थ्यो। अनि त्यसपछि त्यो एउटा यस्तो ग्रिन कलरको यस्तो त्यो च्यानल च्यानल जस्तो हुन्थ्यो, त्यसमा त्यो भित्र चाहिँ प्लास्टिक कि के समथिङ के राखेको हुन्थ्यो, रिसाइकलवाला है, हो त्यो राखेको हुन्थ्यो। एटलिस्ट त्यति त्यो टाइममा हामी स्कुल जाने टाइममा चाहिँ बरु डस्टबिनहरू थियो भन्नु खोजेँ कि।
खै हाम्रो टोलमा त यत्रो ठुलो कन्टेनर हुँदैन, त्यो चोकमा राखिदिन्थ्यो अनि त्यहीँ फाल्ने हो सबैले गएर, त्यसपछि आएर उठाएर लान्थ्यो, फेरि खाली ल्याएर राखिदिन्थ्यो, त्यही हो।
अब म न्यु रोड एरिया भएको कारणले गर्दाखेरि, किनभने बसन्तपुरमा पनि मैले त्यस्तै नै देखेको थिएँ पहिला स्कुल जाने बेलामा।
यो त व्यवस्थितै हो नि, तपाईँहरू त रिच किडहरू न्यु रोड बस्ने हो र हामी पो पुरा डाँडातिर बस्ने हो र। व्यवस्थितै थियो नि यो त, अहिले पनि छ नि, पहिल्यैदेखि चिटिक्क परेको छ यहाँ त।
तर अहिले चाहिँ डस्टबिनहरू चाहिँ छैन भन्नु खोजेँ, बरु पहिला चाहिँ थियो भन्नु खोजेँ क्या।
गर्नु न त आफ्नो ठाउँ।
अब गरेको त हो नि, एउटा डस्टबिन राखेको चोरेर लगिदियो त, अनि दुईचोटि राखेको फेरि चोरेर लगिदियो, अनि राखेन अनि।
डस्टबिन चाहिँ चोरिदिने रहेछ क्या त्यो चाहिँ, खोइ के त्यो डस्टबिन चोर समातेर औँला सौँला काटिदिने, त्यसपछि डस्टबिन चोर्दैन कसैले पनि। अलिकति नियम कडा हुनु पऱ्यो त्यो न्युजमा मात्रै नियम भएर हुन्छ।
हाम्रो त्यहाँ के अरे क्लबले पनि राख्दै थियो कि त्यो सङ्कटा बाहिरहरू त्यो क्लबले राख्दै थियो कि डस्टबिन छैन क्या डस्टबिन।
अब यसो भयो क्या, डस्टबिन राखौँ भन्दाखेरि डस्टबिनको त्यो फलामको फ्रेम बनाउनु पैसा बेसी लाग्ने भयो नि त, त्यो डस्टबिन नचोरोस् भनेर त्यही झ्याउ भयो क्या। अब फ्रेम राख्यो भने फ्रेम पनि फलामको, त्यही पनि उखालेर लगिदिनु झन् पैसा आउँछ हो नि, आउँछ नि,
राति धेरै ढ्याँ गरेर सब लगेर लगिदिने
लगिदिन्छ क्या त्यस्तो मान्छेहरूले।
गमला फुटाइदिन्छ, गमला चोरेर लान्छ,
मन्दिरको घन्टी सन्टी सबै लगिदिने रहेछ पायो भने त।
मन्दिरको घन्टी त के अरे अर्को तालचाले बाँधेर राख्नुपर्छ त्यहाँ।
त्यो दान पेटिकाहरू त्यस्तो टार्गेट गरिबस्दो रहेछ नि त है, लगिदिने रहेछ यार मासले, थट पापीहरू मारो गाउँछ मासले। त्यो बच्चा बेलामा जान जान मन्दिरको पैसा चोर्नु भनेको चाहिँ ठिकै हो, यस्तो भएर पनि राम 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 भेट्नुपर्छ, मार्छ त्यहाँ गल्लीमा, कहाँ भएको छस् तिमीहरू, लक्काडी लक्काडी हान्छ नि त, हुन्छ
है। त्यो यो चाहिँ अब अनइम्प्लोइमेन्ट भएको कारणले गर्दाखेरि पनि हो।
हो।
अब अलिकति इम्प्लोइमेन्ट बेसी भएको भए यो चिजहरू पनि गर्दैन थियो होला।
ए
प्लस अर्को कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि नेपाली मान्छेहरूलाई स्पेसली काम दियो भने पनि काम गर्न मन लाग्दैन क्या है,
अँ गर्दैन नि। उनीहरूलाई कस्तो चाहिन्छ भने पढाइ लेखा छैन, एक महिनामा चाहिँ 60-70 आयो हुन्थ्यो जस्तो हुन्छ।
इजी मनी।
तर हुनु त हाम्रो त बाहिर सबै ठाउँ हेरेर हाम्रो फेरि जहिले बाहिरसँग कम्पेयर गरेर त्यो हिसाबमा भन्नु खोजेँ होइन कि अब हाम्रो मिनिमम तलब अहिले दिने नै कति छ भन्छ नि त, अनि के गरोस् भने त्यति तलब पुग्दैन, अनि चोर्न के हो नि त। अब कि त अलिकति हसल गर्न जानु पऱ्यो होइन, साइड पसल गर्न जानु पऱ्यो, सोसियल मिडियाको जमाना छ, रिल सिल बनाऊ, फेमस हौ न होइन। अहिले त झन् सजिलो छ, राम्रो बनाए चल्दैन, नराम्रो नराम्रो बनाइँदैन, मुख छाडेर बनाइदिए नचिनेर बेलामा होइन, चल्दै चल्दै आउँछ, चल्दै गएपछि पुरानो डिलिट गर्दै जाने अनि राम्रो बोल्दै आउने हो के, एकदम इजी छ नि। हामीलाई चाहिँ गाह्रो भयो कि हामी राम्रो राम्रो तरिकाले आयो, अब त्यो गर्नै नमिल्ने भयो हो भने एकैचोटि होइन छ नि टिकटकमा भक्कु मुख छाडेर को कोलाई अब चलेको मान्छेहरूलाई होइन, पोलिटिसियनलाई हुन्छ कि कसलाई भक्कु मुख छाडे मुख छाडे मुख छाडे भ्युज बढ्दै आउँछ, अनि त्यसपछि चाहिँ अनि घुमेको सुमेको हाल्ने, पुरानो डिलिट गर्दै जाने, फेमस हुँदै आउने हो कि।
त्यसरी चाहिँ इन्फ्लुएन्सर बन्ने अरे होइन?
त्यसपछि चाउचाउ साउचाउ अमला पाचकहरू पनि एड आइहाल्छ, हाम्रो अमला खानु भनिदिनुहोस् न भनेर, अनि ओहो क्या बोर लाग्यो, ओहो मेरो अमिलो भन्यो, खायो, पैसा दिइहाल्छ, 15-20 हजार कति हुन्छ, त्यसरी चल्ने हो नि। अनि त्यसपछि त महिनामा 3-4 वटा त्यस्तो आयो भने नि तलबभन्दा धेरै आयो। इन्फ्लुएन्सर बन्ने केटा हौ, सजिलो छ नि, नाच, एआईको जमाना छ, साइडमा रोनाल्डो सोनाल्डो राखेर नाच, त्यो मेस्सीहरू यस्तो नाचा हुन्छ नि होइन, तरिका धेरै छ नि, बाटो सजिलो छ नि बाटो हो के। भ्लग स्लग बनाऊ, अब आफूसँग फोन छैन भने अलिक जिग्री साथी फोन भएको बनाऊ, उसबाट खिच्ने हाल्ने, के भन्यो भने हामी फोनबाट युट्युब बनाउने, आधी आधी गर्ने भन्ने, दुईजना सँगसँगै घुम्ने खिच्ने, स्टार्टिङ सबैको झुरबाटै भएको छ क्या मान्छेको।
आया। अनि तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि भ्यालीबाट जो बाहिरबाट मान्छेहरू आउँछन् उनीहरू चाहिँ एकदमै हसल गर्छन् होइन, तर भ्यालीमै भएको मान्छेहरू चाहिँ अलिकति हुँदैन, अलिकति गर्दैन जस्तो लाग्छ कि।
गर्दैन
अनि अब उनीहरूलाई अलिकति हुँदैन केही चिज गर भनेर भन्यो भने पनि एकदम धेरै प्रेसराइज फिल गर्ने कि मलाई यहाँको मान्छेले चाहिँ।
कि यहाँको मान्छेले, अनि हुँदैन त। हामी यहीँ घर भएको मान्छे, आनन्दले खाने मान्छे, हामी काम गर्नु जन्मे र हाम्रो घरै यहाँ, यहीँ घरको नजिकतिर काम गरेर बस्छ, कस्तो कुरा गर्छ भन्ने थट थियो के, बुझ्यो नि, त्यो थियो के हो, त्यो हुन्छ रहेछ काठमाडौँकोलाई। मैले धेरै बुझ्यो होइन, मेरो टोलको झन् कुरै नगरौँ, काम साम थट यसो क्या सोचाइन क्या हाम्रो त दाजुभाइहरूको त घर भए मान्छे के डराउने, हामीलाई के छ, न भाडा तिर्नुपर्छ न के गर्नुपर्छ।
हो त्यो।
त्यही इगोले गरिब हुँदै गयो कि मान्छे बाहिरबाट आयो, हसल गर्यो, दुःख गर्यो होइन, हसल पसल दुनियाँ गर्यो नि मान्छेले, गरेर देखायो, टुक्रा टुक्रा जोड्यो, घर बनायो, छोराछोरीलाई कहाँ पढाउनु पर्छ, के गर्नुपर्छ सबै होइन। हाम्रो चाहिँ घरै यहाँ हो, घरै यहाँ भन्दा पनि अर्का घर अग्लो भएर घर यत्रो यत्रो भयो, हाम्रो चाहिँ घरै यहाँ दुई तला मात्रै भयो। त्यही बानी चाहिँ त्यो भयो कि हामीले एकदम त्यो आफ्नो घर भाडा तिर्नु पर्दैन भन्ने कुरा एकदम ग्रान्टेड लियो क्या जमानामा। त्यसको लागि चाहिँ म माफी चाहन्छु मेरो पुर्खा यताउता को कोसँग होइन, भनिदिनु पऱ्यो। त्यो चाहिँ एकदम गल्ती हुँदो रहेछ कि हामी काठमाडौँ हुर्काएको चाहिँ के गयो एउटा छत पाइहालेछ पहिलादेखि, बुवाआमाले मुखमा हालिदिइहालेछ दाना, अनि त्यो दुःख भन्ने नै हाम्रो दुःख चाहिँ के हो र, अरूको को दुःख हो त होइन। चप्पल भन्ने चिज कति पछि लाउनु पायो भन्ने कथाहरू सुन्दा त मनै केटिक्क हुन्छ नि। अब गाडी नै देख्नु पाएको छैन अरे, अनि त्यस्तो सुन्दाखेरि त हामी त जन्मेकै ट्याने ट्याने सुनेर जन्म्या हुर्कियाहरू हो नि त। अनि त्यस्तो मान्छेले आएपछि गर्दैन, गोल्डन सिटी लाग्छ नि उनीहरूलाई त यो त, जहाँ पनि अपर्च्युनिटी देख्छ नि उनीहरूले त, म यही गरिदिन्छु म त्यही गरिदिन्छु भन्ने हुन्छ नि त उनीहरूलाई। गाह्रो हुन्छ नि, नराम्रो भन्नु खोजेन। हाम्रो त यहाँ पहिला त खेतै खेत खान पुगेको सबै होइन, के गर्ने हो र, बाउ फ्यामिलीमा एक दुईजना सरकारी जागिरदेखि केही न केही गरिरहेकै, त्यही भएर मात्यो क्या हामी, त्यो दिमागमा दुःख भएन क्या। त्यही भएर टाढा काँडातिर भए हुनु पनि ढेँडो डल्लो गुल्टिने ठाउँतिर मैले नि क्या दुःख गर्थेँ होला।
हो, मैले त्यो देख्छु कि अब हुँदैन यहाँको बच्चाहरू पनि देख्दाखेरि लाइक हुँदैन, यस्तो कम उमेरमा पनि उनीहरूले कति धेरै स्ट्रगल गरिरहेको छ, उनीहरूलाई सिक्ने इच्छा लागिरहेको छ हुँदैन, उनीहरू काम गरिरहेको छ, एकदमै हार्डकोर हुँदैन, आफ्नो हार्डवर्क गरिरहेको छ। तर अब यहीँ आफ्नै अरूहरू देख्यो भने चाहिँ हुँदैन, अलिकति के गर्यो भने पनि ह्या कस्तो गाह्रो छ, ह्या म त चेन्ज गरिदिन्छु यार भन्ने टाइपको हुँदैन। अब 11 बजेको काम छ भने पनि हुँदैन, 11:10 आयो भने पनि मलाई मेरो त स्यालेरी काटिदियो भन्ने टाइपको। त्यो टाइम त हुनु पर्यो नि त, आफ्नो हार्डवर्किङ त देखाउनु पर्यो नि त भन्ने कुरा हो।
तर गर्नु त गरे अब दुःख त एसएलसी पछि नै काम गर्नु थाल्यो, तर त्यो गल्ती गर्नु हुँदैन रहेछ, अलिकति पढ्नु चाहिँ पर्दो रहेछ। पुरै पढिसकेपछि मतलब आफूलाई त त्यो आफ्नो पैसा आफूले कमाउँ भन्ने भयो, त्यसपछि त भएन। हुन त के उखाडेको छ पढ्नेले पनि
होइन, तर पढ्न चाहिँ पर्छ, पढ्न चाहिँ अलिकति के अरे उ गर्नु चाहिँ हुँदैन, because त्यसले गर्दाखेरि पनि कति धेरै स्किल्सहरू मेन्टली थाहा हुँदो रहेछ कि।
त्यो मलाई अनि सबभन्दा के लाग्छ भने अहिले हाम्रो देशको कन्टेक्समा चाहिँ अब त्यत्रो पढ्यो होइन, खतरा भयो, खुबिलिटी भएर बस्यो मान्छे, त्यो बराबरको उसले पाउँदै पाउँदैन के कामै, लास्ट डिप्रेसन भइहाल्छ नि त्यो मान्छे त यार, फ्रस्टु हुँदैन। त्यस्तो दुःख गरेर पढेर यार डक्टर बनिदिएको यार, सोल्टी के अब ऋण तिरेर डक्टर बने जस्तो, कहिले पाउने तलब छैन भने जस्तो कस्तो मन टुट्छ नि त। अनि एक बाहिर गयो भने तलबै मासले कति थाउजन्ड डलर रे, कस्तो मन टुट्छ नि त मान्छेलाई। त्यही हो, हेर म धेरै पढाएँ मलाई कति नरमाइलो लाग्थ्यो होला, साँच्ची हो के, त्यत्रो पढ्यो साला 30-40 हजार भन्दा तलबै आउँदैन, अनि कहिले काहीँ दसैँमा 10,000 एक्स्ट्रा दिन्छ भने जस्तो भने कस्तो नरमाइलो लाग्छ मलाई। ल अहिले यस्तो हाउडे
मैले पढाए पनि छैन, नपढिकन पनि मैले यति धेरैको पैसा कमाइरहेको छु होइन, मेरो लागि त त्यो धेरै नै हो नि त।
पढाइ पनि छैन खासै। फेरि त्यो बाटो अँगालो भने होइन मैले होइन, भाग्य पनि लिएर आउनुपर्छ अलिकति मान्छेले कि, भाग्य पनि विश्वास गर्नुपर्छ। मलाई त साँच्ची हो, मलाई त भगवान्ले भाग्यले नै बनायो, अलिअलि चाहिँ आफ्नो पनि यस्तै भयो, न त यस्तो हुने मान्छे हुने नि म। कतिजनाले कराउँछ नि यो को र भने देखेँ यस्तै हो क्या।
तर यस्तो हो नि त, अब जस्तै हामीले बोलेर मात्रै गरिरहेको छ, तर ठ्याक्कै सोसियल मिडिया ड्रप भयो अरे, त्यसपछि के गर्ने त?
म किन छैन मेरो के कुरा गर्दो रहेछ
तिम्रो त स्किल छैन नि त अर्को। भन्न खोजेको एजुकेसन छ हेत्तेरिका, फर एन एक्जाम्पल भन्न खोजेँ क्या, तिमीलाई नै भन्न खोजेँ होइन क्या। जस्तै अब ल सोसियल मिडिया नै ड्रप भयो अरे होइन, बन्द भयो अरे, अब त्यसपछि के गर्ने त? अब आफ्नो एजुकेसन चाहियो नि त त्यति बेला त, अरू काम गर्न जान लागि पनि त नि आफ्नो त सर्टिफिकेट त चाहिन्छ नि त। त्यो सर्टिफिकेट चाहिँ एकदमै इम्पोर्टेन्ट छ फर your future के, फर your security भन्नु खोजेको क्या मैले।
छ, पिउनसम्म खाने सर्टिफिकेट त छ, 12 पासको छँदैछ, लखनऊ गरेर आएर पढेको सिमेन्ट त्यो उसको छँदैछ, सक्छ, हाइट छँदैछ, वेट छँदैछ, अहिले दामी सेक्युरिटी गार्ड के त चिम्सेहरूको सोचाइ होइन, बुढेसकालमा सेक्युरिटी गार्ड दामी डलर पाइनु भइहाल्यो नि, मकाउ सकाउमा गएर भइगयो त।
ल ठिक छ, जे सर्टिफिकेट त चाहिँदो रहेछ नि त होइन, बाहिर जानलाई पनि सर्टिफिकेट चाहिन्छ।
चाहिन्छ, चाहिन्छ, चाहिँदैन भने होइन, चाहिन्छ नि, किन चाहिँदैन?
अँ, सो त्यही कारणले गर्दाखेरि चाहिँ पढ्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ, पैसा पनि इम्पोर्टेन्ट हो, तर सँगसँगै चाहिँ त्यो ब्यालेन्स आउट चाहिँ गरेर लानुपर्छ।
म चाहिँ सिधै चाहिँ फर्स्ट टू हुने गरी चाहिँ नपढ, बुवा पैसा सकाएर भरे रिटर्न दिन सकेन भने फर्स्ट टू हुने गरी चाहिँ नपढ, पढ्नु चाहिँ जरुरी छ। कतिसम्म निल्न सक्छ त्यो मैले भने कि अनपढ बस भने आएन, अक्षर त चिन्नुपर्छ।
होइन, आफ्नो आइक्यू लेभल कति छ भन्ने पनि हो।
ब्याङ्क एकाउन्ट नम्बर त पढ्न सक्नुपर्छ है। आइक्यू लेभल के? आइक्यू लेभल सोध न त मलाई त्यसो भए। जनरल नलेज च्यालेन्ज खेल्ने हो?
नखेल्ने।
अनि के त अनि काम केही छैन नि, पढ्नुपर्छ के, नपढ भने होइन, तर यस्तो फ्यामिलीले धान्नु नसक्ने नपढ के त्यो हुन्छ नि। अब एउटा गरिब
अब के घरमा घरको मान्छेहरूले धान्न नै सक्दैन भनेर हामी ठुलो सपनै नदेख्ने हो त? ठुलो सपना त देख्नु पर्यो नि।
अनि तिमी नै त्यो गर्छ त्यो पुरा हुँदैन नि, झुन्डेर मर्ने फर्स्ट हुने
होइन, तर मेन्टली चाहिँ स्ट्रङ हुनु पर्यो भने के।
त्यो कहाँबाट गर्ने त्यसको बाटो पनि सिक्नुपर्छ कि। अब मैले यो गर्छु भने यसको लागि मलाई चाहिने पछि कसले कहाँबाट मैले निकाल्ने यसको भनेर हुन्छ।
अब स्कलरसिपमा निकाल्ने हो कि अब तिमीले त्यही अनुसारको पढ्नु पर्यो होइन, आफ्नो स्किल्स डेभलप गर्नु पर्यो।
हो त्यतिको कि पढेपछि त्यसरी पढ्नु पर्यो।
अनि तर त्यही नै भनेको क्या मैले, जति चाहिँ पढ्न सक्छौ तिम्रो चाहिँ इच्छा केमा हो त्यो कुराहरू चाहिँ पहिला नै अलिकति डिफाइन गर्न चाहिँ सिक्नुपर्छ।
इच्छा त अहिलेको जेनेरेसनलाई के इच्छा छ, नाम कमाउने पैसा कमाउने त्यही त हो नि, पैसा कमाऊ त्यही त हो नि, भइगयो त जसरी गरे पनि।
ओके, सो यही भन्दै हामीले एकदमै धेरै नै बोलिसकेका छौँ होइन त?
के बोल्या बोल्या के भन्छ होला मान्छे, यिनीहरू के बोल्यो दुईजना भनेर।
हामीले राम्रो कुरा गरे हो, हामीले यति राम्रो राम्रो कुरा गरिसक्यो कि के थाहा तपाईँहरूलाई।
हो,
यो यस्तो अझ रिल काटेर राख्यो भने त झन् होइन, सुजन जिम्बाको पछाडि अझ त्यो म्युजिक, वाउ कस्तो राम्रो।
भाइरल
केटा मान्छेहरूले त झन् कति धेरै सेयर गर्छ। अब मैले केटीको बारेमा भनेको छु, केटा मान्छेले कति धेरै गाली गर्छ मलाई। सो देख्यो कति धेरै कुराहरू छ। हामीले मान्छेहरूलाई एउटा सब्जेक्ट दिइरहेछौँ कि डिस्कस गर्नुको लागि।
गर्नुपर्छ फन्नी वेमा जेमा भयो भने आफ्नो धारणा राखे मात्र हो हामीले, त्यस्तो पर्सनल्ली नलिनु होला। लिए पनि के हो र, अब कमेन्टमा गाली गर्नु त होला, त्यस्तो विधि होइन, आफ्नो तरिकाले भने मात्र हामीले बुझाउनु, हामीले भोगेको हामीले देखेको अनुभवहरूमा त साट्न खोजे एकअर्कामा जस्तो मात्र हो कि।
सो यही भन्दै thank you very much Sujan.
धन्यवाद।
कस्तो सुजन भन्दा कस्तो कस्तो अप्ठ्यारो भएको कि मलाई।
मलाई घरको मान्छे चाहिँ अरू भन्दै भन्दैन।
जिम्बा Jimba, thank you very much for coming. र त्यही तपाईँ यहाँ आउनुभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो ज्याफुले पनि तपाईँलाई एउटा सानो गिफ्ट पठाउनु भएको छ,
धन्यवाद धन्यवाद। के हो यो?
T shirt.
Thank you.
So ज्याफुको चाहिँ पसल तपाईँले 4-5वटा छ, जुन चाहिँ हाम्रो ठमेल एरियाभरि नै छ।
ठमेल रहेछ नि त यहाँ।
एकदमै राम्रो राम्रो प्रिन्टहरू छ। अब नेपाल मेड इन नेपाल नै हो उहाँहरूको टोट ब्याग, क्याप, टी सर्ट्स, धेरै कुराहरू छ।
Thank you.
Welcome.
उता भने उसलाई भने जस्तो कसले पठाएको उसलाई भन्नु पऱ्यो नि होइन।
Thank you ज्याफु भन नि त त्यसो भए।
Thank you Jyafu.
So next we have गमला घर। तिमीलाई चाहिँ हुन्छ नि, तिमी एकदमै ग्रिन फरेस्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीले Greenery तिमीलाई दिएको है।
Thank you. होइन प्लान्ट त खासमा केटीहरूलाई हो मनपर्ने, तर पनि केही छैन, राम्रो छ नि त यो।
सो गमला घरमा चाहिँ तपाईँले इन्डोर आउटडोर प्लान्ट्सहरू धेरै चिजहरू पाउन सक्नुहुन्छ। प्लस तपाईँले चाहिँ गमला डिफ्रेन्ट साइजेस डिफ्रेन्ट कलर्सहरूमा पनि तपाईँले गमलाहरू पाउन सक्नुहुन्छ।
नोइस ल सजनी भयो।
सो तिम्रो यस्तो भ्लगहरूमा पनि यस्तो देखाइदेऊ टक्क लगाएर। ए ओ भ्लगको त कुरै गर्न बिर्सिरहेँ, तिमीले भ्लग पनि गर्छौ नि होइन?
भ्लग अहिले गर्ने होइन, कसैले हेर्दैन, गर्नै मन लाग्दैन मलाई अनि साले हो भने त्यो नगर्ने चिज नगरे राम्रो के। कति दुःख गर्नु त, हेर्दै हेर्दैन कति दुःख गर्नु, मान्छेले खिच एडिट गर, हेर्दैन त राखिदिन्छ, अर्काको भ्लगतिर खोज मलाई हो भनेको त्यसै भने।
ओके, सो यही भन्दै फ्युचरको लागि एकदमै धेरै धेरै शुभकामना
धन्यवाद धेरै धेरै।
अनि एकदम धेरै धेरै प्रगति गर्दै जानु अनि इन्भेस्टमेन्ट गरेको
हस् धन्यवाद। इन्भेस्टमेन्ट
सुन्न पाऊँ।
कति ठाउँमा गर्ने
तर त्यसले भन्दै भन्दैन है इन्भेस्टमेन्ट गरे पनि क्या हामीलाई लोभी।
हामीले गराएछ भने पत्याउँदैन। ठमेलमा गराएछ एउटा रेस्टुरेन्टमा आउनु ल है,
कुन चाहिँ हो?
अब देख्यो यतिकै पत्याइन्छ। त्यही हो। धन्यवाद धेरै धेरै मलाई यहाँ बोलाइदिनु भएकोमा। राम्रो गफ भयो, पडकास्ट भन्दा नि बाजे जस्तै लाग्यो है, रमाइलो भयो।
ल thank you.
हस् धन्यवाद।
Yellow works podcast.
Yellow works podcast दुईवटा हो र?
टिभी र पडकास्ट डिफ्रेन्ट हो।
ए ओ ए मेरो त एउटै छ सुजन जिम्बा भनेर कोट लगाएको फोटो आउँछ, सब्सक्राइब चाहिँ गरिरहनु, भिडियो पछि हाल्छु। $100 पुगेको छैन भने
$100 पनि पुगेको छैन?
छैन। होइन, अस्ति न अस्ति पुगेर निकालिसक्यो। यो पालि त हाल्न पनि मन लाग्छ नि, हेरे नि होइन कसैले।
तिमीले राम्रोसँग राखेन होला नि त।
कस्तो राम्रोसँग बुट्टा भएर राख्ने र हेर न हेर राखेपछि त हो भने।
सो सुजन जिम्बाको चाहिँ भ्लगिङ च्यानल पनि रहेको छ। सो प्लिज सब्सक्राइब गरिदिनु होला नि, हेरिदिनु होला। नत्र एकदमै फ्रस्ट्रेटेड भएर राख्दै राख्दैन अरे क्या उसले।
राख्छु म बिस्तारै राख्नु, खिचेर त राखेको छु मैले।
त्यो चाहिँ अब हाम्रो चाहिँ 100K subscribers भइसकेको छ कि होइन येलो वर्क्स पडकास्टमा चाहिँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हामी हरेक विक 5जनालाई चाहिँ हामीले गिफ्टहरू दिइरहेछौँ क्या। सो सब्सक्राइबर्सहरूको हाम्रो नाम छ होइन, यताबाट चाहिँ यसो गरेर टक्क लगाएर यस्तो यस्तो गरेर।
अब यो एकदम एक्टिभ सब्सक्राइबर हो कि को को हो फेरि थाहा नहोला नि।
Active subscribers, I mean like active भन्नाले जो सब्सक्राइब गरेको छ, अब त्यो एक्टिभ होस् कि नहोस् त त्यो त उहाँहरूको इच्छा हो नि।
ल को भाग्यमानी, ल हेर हातमा लिसिया थियो को होला चिन्नु पर्यो ल।
So we have Niran Vlogs. Okay, so Niran Vlogs हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स निरन भ्लग्सजी, तपाईँले चाहिँ जित्नु भएको छ टर्फ पार्कको तर्फबाट चाहिँ एउटा गिफ्ट ह्याम्पर। सो टर्फ पार्कमा चाहिँ तपाईँले outdoor, indoor, I mean like futsal पनि छ अनि त्यहाँ पिकल बल पनि छ, धेरै कुराहरू तपाईँले खेल्न सक्नुहुन्छ। सो त्यहाँबाट चाहिँ तपाईँले पाउनु भएको छ एउटा गिफ्ट, एउटा भाउचर भनौँ न। यो निरनजी भयो। ल अब अर्को। And we have Dhrubs Gurung, DHRUBS, Dhrubs गुरुङजी हुनुहुन्छ। सो उहाँले पनि जित्नु भएको छ हाम्रो सुलोचना क्रिएसनको तर्फबाट एकदमै मिठो अचार। कङ्ग्रेचुलेसन्स ध्रुवजी।
केटीलाई पारिदिउँ न है। ए छैन, ए लक्ष्मी मगर भेटेको थियो। ल भयो, ल हेरेको छैन, एकदम फेयर छ।
ठ्याक्कै केटीलाई पार्ने भनेर हुँदैन, उसले ठ्याक्कै केटीलाई पार्दै के। सो सङ्गीता महर्जनजी, कङ्ग्रेचुलेसन सङ्गीता महर्जनजी, तपाईँले जित्नु भएको छ सुलोचना क्रिएसनको तर्फबाट मिठो अचार। अब दुईजना
केटीको कोटा पुरा भएन, अब केटा
हेरेर गरिरहेको छु क्या हो। होइन, यो पनि रहेको छ सिया गैरेजी। सो सियाजी कङ्ग्रेचुलेसन्स, तपाईँले चाहिँ जित्नु भएको छ ज्याफुको तर्फबाट एउटा गिफ्ट। सो ज्याफुको अहिले भर्खरै हामीले जुन चाहिँ टी सर्ट दियौँ होइन, उहाँ नै हो ज्याफु। सो ज्याफुको तर्फबाट चाहिँ एउटा गिफ्ट जित्नु भएको छ है त सिया गैरेजी। अब लास्ट
सागर जस्तै।
एन्ड लास्टमा हुनुहुन्छ मुन सुनवारजी। कङ्ग्रेचुलेसन मुनजी, कङ्ग्रेचुलेसन्स, तपाईँले पनि जित्नु भएको छ हाम्रो टर्फ पार्कको तर्फबाट एउटा गिफ्ट भाउचर। सो हाम्रो मुन सुनवारजी हुनुहुन्छ, सियाजी हुनुहुन्छ, सङ्गीताजी हुनुहुन्छ, ध्रुवजी हुनुहुन्छ र निरनजी हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स, तपाईँहरूले चाहिँ जित्नु भएको छ हाम्रो टर्फ पार्कको तर्फबाट, टर्फ पार्क अनि त्यसपछि सुलोचना क्रिएसन अनि ज्याफुको तर्फबाट चाहिँ तपाईँहरूले गिफ्टहरू जित्नु भएको छ। सबै एकैचोटि चाहिँ जित्नु भएको होइन, एक एकजना चाहिँ एउटा एउटा गिफ्ट जित्नु भएको छ। सो अघि हामीले भनिसकेका छौँ को कोले के के जित्नु भयो भनेर। So congratulations and keep on subscribing guys, किनभने अझै पनि दिनहरू बाँकी नै छ, नयाँ नयाँ सब्सक्राइबर्सहरूले पनि यो गिफ्ट जित्ने मौका पाउन सक्नुहुन्छ। So keep on subscribing.